안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली एमएन इन्स्टिच्युट उर्लाबारीद्वारा सञ्चालित यस कोरियन भाषा कक्षामा आजको अङ्कमा पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ Learn Korean with Subash YouTube channel. यो युट्युब च्यानल यहाँहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र अगाडिदेखि हेर्दै आउनुभएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर, स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको कक्षा पनि सुरुवात गर्न गइरहेको छु। र आजको कक्षामा हामीले इसिप ओगवा लिएर आएका छौँ 25 पाठ र 25 पाठमा चाहिँ 외국인 근로자 지원 기관 भन्ने पाठको यहाँको छेमोग रहेको छ, शीर्षक रहेको छ 외국인 근로자 지원 기관 है। 외국인 भनेको विदेशी भन्ने मान्छे, विदेशी मान्छे भन्ने बुझिन्छ है। 외국 भनेको विदेश, इन भनेको मान्छे, अनि खुल्लोजा भनेको चाहिँ कामदार है, श्रमिक अथवा कामदार अथवा मजदुर भन्ने बुझिन्छ। विदेशी मजदुर अथवा विदेशी कामदार अथवा विदेशी श्रमिक को चाहिँ छिवन खिगवान, छिवन भनेको चाहिँ सहयोग र खिगवान भनेको संस्था है। छिवन खिगवान भनेको सहयोगी संस्था, विदेशी मजदुरको सहयोगी संस्था, विदेशी मजदुर सहयोगी संस्था भनेको यहाँनिर अङ्ग्रेजीमा पनि लेखेको छ फोरेन वर्कर सपोर्ट सेन्टर है। अब हामी विदेशी कामदारहरूको लागि हामीलाई सपोर्ट गर्ने, हामीलाई सहयोग गर्ने संस्थाहरू कस्ता संस्था छन्, कस्तो कस्तो संस्था हुन्छ, त्यो संस्थाको बारेमा हामी यहाँ आज अध्ययन गर्न गइरहेका छौँ। अब यहाँ यसो हेर्दाखेरि हेरौँ है त, 외국인 근로자 지원 센터 भनेर लेखेको छ। अनि यहाँ दुईजना मान्छे चाहिँ यसो गफ गर्दै गरेको हामीले यहाँ देख्न सक्छौँ है। अब के गफ गर्दै रहेछ त भन्दाखेरि हतके वैशसयो भनेर भनेको छ है। हतके वैशसयो भनेर चाहिँ भनिसकेपछि 한국어 수업을 신청하러 왔어요। 한국어 수업을 신청하러 왔어요 भनेको कोरियन भाषा कक्षा निवेदन गर्न आएको हुँ अथवा निवेदन गर्न आएँ भनेर भनेको छ। अब मुनपममा चाहिँ हामीले व्याकरण पढ्ने त्यही र उ र भन्ने व्याकरण छ। र उ रको अर्थ चाहिँ न भन्ने अर्थ लाग्छ है। नेपालीमा धातु प्लस न, कोरियन भाषामा र उ र अनि कोरियन भाषामा न हैन। कुनै पनि उद्देश्य जनाउनको लागि हैन, पछाडि चलायमान क्रिया भएको अवस्थामा पछाडि चलायमान क्रियाले इन्डिङ गरेर अगाडि न भनेर उद्देश्य जनाउँदाखेरि कुनै ठाउँमा जान, कुनै ठाउँमा आउन हैन, कुनै ठाउँमा धाउन भन्नको लागि चाहिँ हामीले र उ रको व्याकरणको प्रयोग गरिन्छ। अब त्यसै गरी अर्को गीते मुन्ने भन्ने व्याकरण चाहिँ यसले चाहिँ कारण बताउनको लागि है, कारण एकोले अथवा एकको कारणले। अब हामी एकैछिनमा त्यसको हामी पढ्ने नै छौँ है। अब सरसर्ती यसलाई हामी हेरौँ। अब औहीमा चाहिँ ख्योयुक प्रोग्राम ख्वाल्यान औही भनेको छ। ख्योयुक भनेको तालिम, प्रोग्राम भनेको प्रोग्राम, तालिम प्रोग्राम होइन, तालिमको कार्यक्रम भनेर बुझौँ न। तालिम कार्यक्रम सम्बन्धित शब्दहरू हामी पढ्छौँ। त्यसै गरी प्रोग्राम भनेको चाहिँ प्रोग्राम भनेको है। प्रोग्राम इयोङ फाङपप ख्वाल्यान औही भनेको चाहिँ प्रोग्राम चाहिँ प्रयोग गर्ने तरिका सम्बन्धित शब्दहरू पढ्छौँ। त्यसै गरी मुनुहावा छङ्गोमा चाहिँ के छ, वेगुक इल्यक साङदाम सेन्थ चाहिँ रहेछ है। वेगुक इल्यक साङदाम सेन्थ भनेको चाहिँ विदेशी जनशक्ति परामर्श केन्द्र। अब यो चाहिँ इन भनेको मान्छे, र्यक भनेको शक्ति होइन, अथवा क्षमता अथवा शक्ति, जनशक्ति भनेर बोल्दा हुन्छ। विदेशी जनशक्ति परामर्श केन्द्र अथवा यसलाई तपाईँलाई बुझ्न गाह्रो भयो भने विदेशी मजदुर परामर्श केन्द्र भन्दा हुन्छ। यहाँ इङ्ग्लिसमा पनि त्यही लेखेको छ है, foreign workers counselling centre, विदेशी मजदुर परामर्श केन्द्र भनेर बुझ्दा हुन्छ। जनशक्तितिर नजाँदा पनि भयो है, तपाईँले बुझ्दाखेरि भयो। अब हाक्सुक मुखमा चाहिँ के छ, खयुक प्रोग्राम ए थेहे माराल सुइता। खयुक प्रोग्राम ए थेहे माराल सुइता भनेको तालिमको कार्यक्रमको बारेमा कुराकानी गर्न सकिन्छ। खोयुक प्रोग्राम ए थे, खोयुक प्रोग्राम भनेको चाहिँ तालिम कार्यक्रम, ए थे बारेमा मारालुसिता कुराकानी गर्न सक्नु है, यो पाठको उद्देश्य। प्रोग्राम सिन्चङ्गे फिरुवान फिवनुल साइङाल सीता, प्रोग्रामको निवेदनमा आवश्यक हुने अभिव्यक्तिलाई हामीलाई प्रयोग गर्न सक्नु भनेको यो पाठको उद्देश्य भयो। अब खयोग प्रोग्राम खल्यान औ हेरौँ न त हामीले के छ तालिम कार्यक्रम सम्बन्धित शब्दहरूमा। अब यहाँनिर हेरौँ पहिला।
हानगुग ख्योयुक भनेको कोरियन भाषाको तालिम है। यस्ता खालका तालिमहरू विदेशी मजदुर केन्द्रहरूले तपाईहरुलाई बेला बेलामा दिने गर्छ। विदेशी मजदुर केन्द्रहरू, विदेशी परामर्श केन्द्र हैन, हो त्यस्ता केन्द्रहरूले जस्तो एचआरडीले, हानगुक सानप इल्यखोङदान यस्ता विभिन्न संस्थाहरू छ है। हो यस्ता सेन्टरहरूले, सपोर्ट सेन्टरहरूले चाहिँ तपाईलाई तालिमहरू दिन्छ। यो तालिमहरू चाहिँ तपाईहरुले निशुल्क रूपमा अथवा एकदम थोरै पैसा तिरेर हैन तपाईहरुले सशुल्क अथवा निशुल्क रूपमा यो तालिमहरू लिन सक्नुहुन्छ। अब कम्प्युटर खोयुक पनि हुन्छ है, कम्प्युटरको तालिम। अनि यसलाई फम्न्युल खोयुक, यो चाहिँ खास गरी हामीले यसलाई फम्न्युल भन्न भनौँ, यसलाई फप्रिउल नभनौँ। फप्रिउल भन्दाखेरि यसको उच्चारण मिल्दैन, पछाडि तल फाचिममा ब आएपछि यता र आयो भने जो हामीले यसलाई फम्न्युल भन्नुपर्छ है। नियमअनुसार यो हामीले तपाईँको के भन्दाखेरि उच्चारण विधिमा पनि पढेकै हो हैन। फम्न्युल ख्योयुक, फम्न्युल ख्योयुक भन्नुपर्छ है, ख्योयुक, ख्योयुक भन्न भन्नुपर्छ। फम्न्युल ख्योयुक भनेको चाहिँ कानुनी तालिम है। अब यो फप भनेकै कानुन हो हैन, अनि हामीले कानुन अथवा नियम भन्ने बुझिन्छ, अनि कानुनी तालिम भनेर यसलाई हामीले फम्न्युल ख्योयुक है। जस्तो हामीले यसलाई हामीले के पढेका थियौँ भन्दाखेरि सुअप्रियो नभनेर यसलाई हामीले सुअम्न्यो भन्न भनेको थियो है। सुअम्न्यो, सुअम्न्यो है, सुअम्न्यो भन्न भनेका थियौँ। त्यसै गरी यसलाई पनि हामीले फम्न्युल ख्योक भनेर भन्छ। सुअम्न्यो भनेको चाहिँ कक्षा शुल्क अथवा ट्युसन फी भनेर पढाएको थियौँ है हामीले। कक्षाको शुल्क, सुअप भनेको कक्षा, अनि रियो भनेको सुसुरियो शुल्क हैन, रियो भनेकै शुल्क हुन्छ, त्यही भएर कक्षा शुल्क फम, यो चाहिँ सुअम्न्यो। अब यो यसलाई हामीले बलाई ममा उच्चारण गर्ने, यसलाई नमा उच्चारण गर्ने हैन। फाछिममा आएको बिउलाई हामीले मको उच्चारण गरिन्छ, अनि उता लगत्तै आउने रिउललाई चाहिँ हामीले नको उच्चारण गरिन्छ। त्यही भएर यसलाई सुअम्न्यो भए जस्तै यसलाई पनि फमन्युल ख्योक भनेर भन्नुपर्छ है। अनि चिगप हुलियन, हुलियन यसलाई पनि हुन्रियन भनेर नपढ्ने कि यसलाई पनि हुलियन भनेर पढ्ने है। हुलियन, हुलियन भनेको चाहिँ तालिम है, हुलियन भनेको चाहिँ तालिम। अब हामीले ख्योक भनेको पनि तालिम हो, अनि हुलियन भनेको पनि तालिम है। चिगप भनेको पेसा, पेसा तालिम। अब यसलाई पेसा तालिम भन्दा भाषा अलिक भाषा नमिलेको देखिन्छ है। अनि यसलाई हामीले के गर्नु भन्दाखेरि पेसागत तालिम भनेर भनौँ न, पेसागत, पेसागत, पेसागत तालिम, पेसागत तालिम, पेसासँग सम्बन्धित तालिम भन्न खोजेको हो। जस्तो तपाईँ अब यहाँबाट हामी त एउटा अदक्ष कामदारको रूपमा कोरिया छिरेका हुन्छौँ। अब भोलि गएर हामीले चाहिँ कुनै एउटा ग्यारेजमा काम गर्नु पर्यो भने हामीलाई कुनै त्यो पेसा सम्बन्धी हामीलाई जुन टेक्निकल ज्ञान हुँदैन हैन। अनि त्यो भएको भएर हामीले चाहिँ के गर्नु पर्छ त भन्दाखेरि पेसागत तालिम लिनुपर्ने हुनसक्छ। तर कोरियामा अब हामीलाई खास गरी त्यस्तो कम्पनीहरूले नछान्ने भएको कारणले गर्दाखेरि प्रायः जसो तालिम लिनु पर्दैन है। नर्मल्ली तपाईँले कुनै पनि कम्पनीमा गएर काम 5-10 मिनटमै सिकेर गर्न सकिने खालको कामहरू हामीलाई दिएको हुन्छ। त्यो भएर खासै फरक चाहिँ पर्दैन है। त्यस्तो पेसागत तालिम लिइराख्नुपर्ने आवश्यकता देखिन्न। तर पेसागत तालिम लिनुपर्ने अवस्था पनि हुनसक्छ। त्यसलाई चाहिँ हामीले चिगप, चिगप हुलियन भनेर भन्नुपर्छ है। हुन्रियन नभएर हुलियन उच्चारण हुन्छ। त्यसै गरी आन्जन ख्योयुक, आन्जन ख्योयुक भनेको चाहिँ सुरक्षा तालिम, आन्जन अनि ख्योयुक यस्तो तालिमहरू चाहिँ तपाईँलाई कम्पनीमा पनि बेला बेला दिने गर्छ है। सुरक्षासँग सम्बन्धित तालिम भन्न खोजेको है, कसरी सुरक्षित हुने भन्ने कुराहरू यसमा हामीलाई सिकाउने गर्छ है। अब त्यस पछाडि मुनुहा छेम भनेको चाहिँ सांस्कृतिक अनुभव भनेको, यो छेम भनेको अनुभव हो। अब कस्तो अनुभव भनेर भन्दाखेरि हामीले ख्यङम भनेको पनि अनुभव भनेर पढेको हो होइन, ख्यङम भनेर पनि अनुभव पढेको हो। तर यो ख्यङम र छेममा के फरक छ त भन्दाखेरि छेम चाहिँ कुनै पनि कुरा कस्तो हुन्छ भनेर एकचोटि ट्राई गरी हेरौँ न भनेर एउटा खालको अनुभव गरिन्छ, नयाँ कुरा अनुभव गरिन्छ, त्यसलाई चाहिँ छेम भनिन्छ। तर कुनै पनि काम चाहिँ लामो समयसम्म गरेर त्यो सम्बन्धी विज्ञ भएर त्यसको अनुभव लिएर खारिएर होइन, अनुभव लिएको कुरालाई चाहिँ फेरि ख्यङम भन्न भनिन्छ है। जस्तो एउटा विदेशी आएर नेपालमा आएर दौरा सुरुवाल लगाउँछ होइन, अनि दसैँमा टिका लगाउँछ, तिहारमा भाइटिका लगाउँछ, अथवा नेपालमा आएर नेपाली संस्कृतिसँग ऊ रमाइलो गरेर घुलमिल गरेर उसलाई चाहिँ हैन यस्तो गर्दाखेरि कस्तो हुन्छ भनेर उसले नेपालको एउटा सांस्कृतिक अनुभव गर्यो भने त्यो छिहममा गयो है। होइन भने अरू खालको अनुभव, एउटा लामो समयसम्मको हैन कुनै काम गरेर लामो समय अनुभव लिएको कुरालाई चाहिँ हामीले ख्यङम भन्न सकिन्छ है। फरक छ, फरक छ। जस्तो मैले अब तपाईँको लामो समय कोरियन भाषा पढाएँ, अध्ययन अध्यापन गराएँ भनेदेखि मसँग एउटा अनुभव छ। अब मैले यसलाई छेयम भन्न मिल्दैन है, तर मैले कोरियामा गएर कोरियन साथीसँगै बसेर त्यहाँ उनीहरूको हानबोक लगाएर उनीहरूसँगै हैन सुसक अथवा सल्लाल मनाएँ हैन, त्यहाँ गएर सुसक सल्लालमा ठुला बडाहरूलाई सेवे गरेँ, सेबथ्यन लिएँ हैन। अनि त्यस पछाडि सोङफ्यानहरू खाएँ हैन, अब यो सुसकमा सोङफ्यान खाएँ। अनि तपाईँलाई त्यो जस्तो अब सल्लालमा चाहिँ मैले तपाईँको तक्को खाएँ, अनि त्यहाँको एउटा उनीहरूको एउटा छुट्टै अनुभव गरेँ भने चाहिँ त्यसलाई चाहिँ तपाईँको के भन्छ, छ्यम भन्न सकिन्छ है। त्यो चाहिँ त्यत्रो लामो अनुभव होइन, हो त्यस्तोलाई चाहिँ भनिन्छ भनेको। अब मोचिप भनेको चाहिँ रिक्रुटमेन्ट भनेर लेखेको छ। प्रायः गरी रिक्रुटमेन्ट भन्ने शब्द चाहिँ तपाईँको सेनाहरूमा चाहिँ लागु हुन्छ है, भर्ती हुनु, अथवा यसलाई अब सबै ठाउँमा हामीले रिक्रुटमेन्ट भन्दाखेरि अलिकति रिक्रुटमेन्ट भन्दाखेरि नमिल्न सक्छ होइन। रिक्रुट भनेर भन्थ्यो, अनि रिक्रुटलाई चाहिँ पछि नेपालीकरण गरेर रिकुटे भनेर पनि बनायो क्या। त्यो रिकुटे भनेको चाहिँ रिक्रुट भन्न खोजेको हो, तर नेपालीमा अपभ्रंश हुँदा रिकुटे भयो होइन। रिक्रुटमेन्ट भनेको भर्ती हो। अब यहाँनिर रिक्रुटमेन्ट भनेर भनेको छ, मोचिप भनेको चाहिँ भर्ती अथवा भर्ना होइन। अब स्कुलहरूमा भयो भने भर्ना, नभए भर्ती भन्न सकिन्छ। अब हामीले नेपालीमा तपाईँलाई हेऱ्यो भने भर्ती भन्ने भेटिन्छ है, तर भर्ती भन्दा पनि भर्ना, भर्ती भनेर भन्न सकिन्छ। अथवा कुनै पनि एउटा तपाईँको कुनै पनि एउटा ट्रेनिङहरू खुलायो अनि त्यो ट्रेनिङमा चाहिँ मान्छेहरू गएर भर्ना गरे भने हैन, त्यसलाई चाहिँ मोचिप भन्न सकिन्छ है। हानगुगो खोयुकको मोचिप रहेछ है, मोजिप है, मोजिप। अब यहाँनिर के भन्छ त भन्दाखेरि ख्योयुक खिगवान, ख्योयुक खिगवान भनेको तालिमको अवधि कहिलेदेखि रहेछ त भन्दाखेरि ओल साइल बुथ छिरोल युगिलसम्म रहेछ। भनेपछि 5 महिना 4 गतेदेखि 7 महिना 6 गतेसम्म। अनि मेजुइरोइल भनेको प्रत्येक आइतबार रहेछ, सधैँभरि हुँदैन है त्यहाँनिर कोरियामा पढाइ चाहिँ होइन। अब स्कुल कलेजमा त होला, तर अरू तालिमहरू जस्तो हामी विदेशी कामदारहरूको लागि दिएको तालिम त सधैँ गरायो भने त काम गर्न गएको हामी होइन, हाम्रो त कामै हुँदैन, पढाइ मात्रै हुन्छ। त्यसो भएको भएर चाहिँ हामीलाई आइतबार आइतबार फुर्सद हुन्छ, आइतबार छुट्टी हुन्छ, अनि आइतबार अथवा छुमालमा मात्रै पढाइ हुन्छ। यहाँ चाहिँ प्रत्येक हप्ताको आइतबार मात्रै रहेछ। कति रहेछ? 10 बजेदेखि 13 बजे भनेपछि तपाईँको 3 घन्टा पढाइ हुँदो रहेछ। 10 बजेदेखि 1 बजेसम्म तालिम हुँदो रहेछ, कोरियन भाषाको तालिम, कोरियन भाषाको पढाइ हुँदो रहेछ है। अनि ख्योयुक नेयोङ भनेको चाहिँ, ख्योयुक भनेको तालिम, नेयोङ भनेको चाहिँ विषय है, तालिमको विषय। यो चाहिँ विषय। तालिमको विषयमा चाहिँ के के रहेछ त भन्दाखेरि तपाईँको छो भनेको छ, छो भनेको तपाईँको सुरुवात भनेको, सुरुको भनेको है, छो छुङ भनेको मध्यको होइन, अनि खोगुप भनेको हाई लेभल। अब यहाँनिर यसलाई चाहिँ खास गरी छोगुप होइन, छोगुप अनि छुङ्गुप यो बिचको है, यो गुप भनेको चाहिँ तह अथवा ग्रेड भन्न भने होइन, अङ्ग्रेजीमा ग्रेड भनिन्छ, तह भनेको। अनि खोगुप, खो भनेको हाई, खोप भनेको ग्रेड, हाई ग्रेड, मध्यम ग्रेड होइन, अनि त्यस पछाडि सुरुको बिगनर्स भन्न भनेको। अब यहाँनिर छोगुप, छुङ्गुप, खोगुप लामो हुन्छ लेख्नलाई, त्यही भएर छो, छुङ र खोगुप मात्रै लेखो। यसको अर्थ चाहिँ यहाँको गुप लास्टमा मात्रै लेखेको छ। यो भनेको सुरुको बिगनर्स, इन्टरमिडिएट अथवा मिडिल क्लासको होइन, अनि त्यस पछाडि खोगुप भनेको हाई लेभलको, अनि होएवा भन्न भनेको छ, होएवा भनेको चाहिँ स्पिकिङ भन्न खोजेको है, स्पिकिङ अथवा कन्भर्सेसन, थेवा गर्ने, कुराकानी गर्ने, स्पिकिङ गर्ने, बोल्ने, टकिङ गर्ने भन्न भनेको है, स्पिकिङ गर्ने भनेको। जस्तो हामीले इङ्ग्लिस पढ्न जाँदाखेरि हामी स्पिकिङ मात्रै, कन्भर्सेसन मात्रै गर्ने भनेर हामी अध्ययन गर्न जान्छौँ नि त होइन, सिक्न जान्छौँ। अब ग्रामर आइहाल्छ, हामीलाई प्र्याक्टिसको लागि, स्पिकिङको लागि मात्रै हामी गर्छौँ। यो पनि स्पिकिङको लागि मात्रै रहेछ है, कन्भर्सेसन। यहाँ कन्भर्सेसन खोगुप होएवा भन्यो भने चाहिँ कन्भर्सेसन, अनि थोपिक भनेको चाहिँ टपिक भनेको टोपिक, यो टोपिक भनेको चाहिँ तपाईँको कोरियाको कोरियन भाषा भनौँ न, कोरियन भाषाको क्षमता, कोरियन भाषामा कति दक्षता राखिन्छ त्यसको मापन गर्ने एउटा तपाईँको माध्यम हो भनेर बुझौँ है। एउटा टेस्ट हो। जस्तो हामी अङ्ग्रेजी भाषामा चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि टोफेल भन्ने गरिन्थ्यो है पहिला। TOEFL, test of English as foreign language हुन्छ त्यसको अर्थ चाहिँ। अनि अर्को आइल्स भन्ने हुन्छ। आइल्स भनेको चाहिँ international language testing system, IELTS है। त्यो चाहिँ इङ्ग्लिस मापन गर्ने, कोही मान्छे इङ्ग्लिसमा कति दक्षता राख्छ भन्ने जाँच्नको लागि चाहिँ टोफेल र आइल्सलाई त्यो टेस्टलाई, त्यो टेस्ट मार्फत उसको क्षमता मापन गरिन्छ। अब कोरियन भाषामा कुनै मान्छेले दक्षता कति राख्छ भन्ने मापन गर्नको लागि टोपिक टेस्ट गर्नुपर्छ है। टोपिक टेस्ट हुन्छ, टोपिकको परीक्षा हुन्छ, अनि टोपिकमा कति अङ्क ल्याइन्छ त्यो मान्छे त्यही अनुसार उसको ग्रेड छुट्टिन्छ है। अब त्यहाँलाई के छ त भन्दाखेरि टोपिकको फुल फर्म चाहिँ test of proficiency in Korean भन्ने अर्थ लाग्छ है। अनि छुन्बी फान भनेको चाहिँ त्यसको तयारी कक्षा भनेको, फान भनेको चाहिँ कक्षा भन्ने अर्थ लाग्छ है। फानले आधा भन्ने अर्थ पनि दिन्छ होइन, तर यहाँ कक्षा भन्ने अर्थ लाग्यो। ल, यो फान भनेको चाहिँ यहाँ चाहिँ कक्षा भन्ने अर्थ लाग्छ है। फान भनेको कक्षा। त्यही भएर हामीले अगाडिको किताबमा फानछिन्गु भनेर पढाएको थियौँ, यहाँ चाहिँ अहिले फानछिन्गु रहेन रहेछ हाम्रो किताबमा होइन। फानछिन्गु भनेको कक्षाको साथी अथवा क्लासमेट भन्न भनेको है। कक्षाको साथी, कक्षा साथी अथवा क्लासमेट भन्न भनेको फान भनेको कक्षा रहेछ। अब छुन्बी पान भनेको तयारी कक्षा। अब यसलाई पनि छोगुप पान भन्न सकिन्छ है। छो भनेको सुरुको, खुब भनेको ग्रेड, सुरुको ग्रेडको छोगुप, अनि पान भनेको कक्षा है। छोगुप पान भन्न भनिन्छ है। अब उच्चारण चाहिँ पान भयो। अनि त्यस पछाडि छुङ भनेको बिचको, अनि खुब भनेको तपाईँको तह, अनि फान भनेको बिचको भयो। छुङ्गुप पान भनौँ भने बिचको कक्षा भयो। अब खो भनेको हाई, अनि खुब भनेको ग्रेड, अनि फान भनौँ भने कक्षा भनेको खोगुप पान भनौँ भने तपाईँको के हुन्छ, हाई लेभलको कक्षा भन्ने हामीले बुझ्न सकिन्छ है। अब त्यस्तो अर्थ चाहिँ त्यहाँनिर लागेको देखिन्छ। अब त्यसो भए मोचिप खिगान भनौँ भनेको छ है। यसका पोइन्टहरू तपाईँले सबै याद गर्नुपर्छ, किनभने यो सम्बन्धी प्रश्न आउँछ ठ्याक्कै यस्तै खालको है। अनि यहाँ यस्तै यस्तै एउटा तपाईँलाई एउटा टेबलहरू जस्तो दिएर, यस्तो खालको विज्ञापनहरू जस्तो दिएर अथवा यस्तै खालको कुनै एउटा तपाईँलाई त्यो सूचनाहरू दिएर तपाईँलाई प्रश्न सोधेको हुन्छ। अनि यहाँ भएका टर्मिनोलोजीहरू, शब्दहरू भनिन्छ नि होइन, त्यो टर्म्सहरू जुन शब्दहरू छ त्यो शब्द जानिएन भने तपाईँले सल्भ गर्न सक्नुहुन्न। त्यो भएको भएर तपाईँले यी सबै कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। अब मोजिब खिगान भनेको चाहिँ त्यो रिक्रुटमेन्ट गर्ने अथवा भर्ना गर्ने अवधि चाहिँ कहिले रहेछ त भन्दाखेरि सामल इरिल बुथ भनेको सामल इरिल बुथ सावल इसिबिल काजी भन्ने भन्छ। इसिबिल भनेको चाहिँ 20 गते, 20 तारिक, 4 महिनाको 20 गते भनेर भनिसकेपछि तपाईँलाई झन्डै 1 महिना 20 दिन जति रहेछ भन्ने बुझ्नु पर्यो होइन। 3 महिना पुरै भयो अनि त 20 दिन पनि रहेछ। 3 महिना 20 दिन चाहिँ रहेछ भन्ने, ए 3 महिना 20 दिन अरे 1 महिना 20 दिन भनौँ न। 3 महिना पुरै भयो अनि यता 4 महिना भयो अनि 1 महिना 20 दिन भनेपछि तपाईँलाई 50 दिन जति रहेछ भन्ने बुझ्नु पर्यो। अब सिन्चङ फाङपप भनेको चाहिँ फाङमुन छप्सु। सिन्चङ फाङपप भनेको निवेदन कसरी गर्ने, निवेदनको तरिका भनेको है। निवेदनको तरिका, निवेदनको तरिका भनेको कुन तरिकाले निवेदन गर्न सकिन्छ भन्दाखेरि फाङमुन छप्सु पनि गर्न मिल्दो रहेछ। फाङमुन छप्सु भनेको त्यहाँ भिजिट गरेरै आफै गएर त्यहाँनिर गर्न सकिन्छ। अर्को छनुवा छप्सु भनेको चाहिँ फोन मार्फत पनि छप्सु गर्न सकिँदो रहेछ, छनुवा छप्सु पनि। अब मुनि साङदाम भन्यो भने चाहिँ मुनि भनेको सोधपुछ, साङदाम भनेको परामर्श है। यो पनि छ, मुनि भनेको सोधपुछ अनि साङदाम भनेको परामर्श। यो चाहिँ मुनि भनेको सोधपुछ, साङदाम भनेको परामर्श। कति नम्बरमा गर्ने भन्दाखेरि यो फोन नम्बरमा गर्ने रहेछ, 031 555 45 वा 12 भन्न भनेको छ है। खुङसामी रे ओ ओ ओ ए अनि देखि ओ सा ओ इरी भन्ने भनेको छ है। त्यो भनेको चाहिँ नम्बर दिएको। अब यो सम्बन्धी यस्तै यहाँ त प्रश्न त रहेन रहेछ, खालि यो चिज दिएको रहेछ है। अब तपाईँलाई यो सम्बन्धी प्रश्न पनि आउन सक्छ। अब वेगुगिन 외국인 근로자 지원 센터 भनेको रहेछ है। 외국인 근로자 지원 센터। अब यसलाई चाहिँ यो त हेर्दाखेरि यति लामो छ है, तपाईँलाई के हो के हो जस्तो लाग्छ, तर यसलाई हामीले टुक्र्याएर हेर्नुपर्छ। 외국인 छ, खुल्लोजा छ, छिवन छ, सेन्ता छ। अब सजिलो भयो। 외국인 भनेको विदेशी, खुल्लोजा भनेको मजदुर श्रमिक है, छिवन भनेको सहयोग, सेन्ता भनेको केन्द्र, विदेशी मजदुर सहयोग केन्द्र भनेको है। 외국인 भनेको विदेशी मान्छे भयो, विदेशी मान्छे अथवा विदेशी मान्छे अथवा विदेशी मात्रै भन्दा भयो। अनि यो चाहिँ मजदुर अथवा श्रमिक भने पनि भयो। अनि छिवन भनेको चाहिँ सहयोग भनेको है, सहयोग। अनि यो भनेको केन्द्र भनेको, भनेपछि विदेशी मजदुर सहयोग केन्द्र भनेको है, फोरेन वर्कर सपोर्ट सेन्टर। अब मात्ता भनेको चाहिँ मिल्नु, ठिक हुनु भनेको, यो चाहिँ मिल्नु अनि अथवा ठिक हुनु भनेको, ठिक हुनु। त्यसै गरी यर भनेको विभिन्न भनेको है, यर भनेको विभिन्न, सेभरल भनेर लेखेको छ, सेभरल भनेको विभिन्न, था भनेको चाहिँ फेरि सबै भनेको है, था भनेको चाहिँ सबै। अब तलको हेरौँ। खुनिमल फोगो थेवारुल वानसँग हाँसेको। Look at the picture and complete the conversation. महसुल फ्युल चिज के सिक्न सकिन्छ पहिला यहाँनिर हेरौँ है, यो नहेरिकन भएन। कम्प्युटर खेयुग आन्ने एउटा सूचना, यस्तोबाट पनि तपाईँलाई प्रश्न आउँछ। यहाँ त खासै प्रश्न छैन, यसो प्र्याक्टिस गर्ने मात्रै दिएको छ। उहाँ चाहिँ तपाईँलाई मिल्ने कुरा नमिल्ने कुरा भनेर सोधिएको हुन्छ। ल, मोजिब खिगान भनेको चाहिँ फारोल सिबिरिल बुथ, सिबिरिल भन्नु पऱ्यो यसलाई चाहिँ। सिप भनेको 10, इल भनेको 1, सिबिल भनेको 11 भयो। अनि फेरि इल पनि लाग्यो, इल भनेको गते। अब यसलाई सिबिरिल भन्नु पऱ्यो है। फारोल सिबिरिल बुथ, फारोल इसिबिल, यसलाई चाहिँ इसिबिल भन्नु पऱ्यो। भनेको तपाईँको 8 महिना 11 गतेदेखि 8 महिना 20 गते भनेपछि 10 दिन रहेछ है। त्यो चाहिँ भर्ती हुने अथवा भर्ना हुने अवधि भन्न भनेको 8 महिना 11 गतेदेखि 8 महिना 20 गते भनेपछि ठ्याक्कै 10 दिन रहेछ भन्ने बुझ्नुपर्छ। तपाईँलाई के हुन्छ भन्दा यहाँ 11 भनेपछि 11 पनि इन्क्लुड हुन्छ है। जस्तो तपाईँलाई 11 बजे, जस्तो 11 गतेदेखि स्कुल लाग्छ भनेर भनौँ भने 11 गते पनि लाग्छ होइन। 11 गतेदेखि भर्ती हुन्छ भने त्यो 11 पनि त्यहाँ इन्क्लुड भयो क्या। 11 पनि भइसकेपछि 11 12 गर्दै जाँदाखेरि 20सम्म गर्दाखेरि 10 दिन हुन्छ है, 10 दिन हुन्छ, सिभिल हुन्छ 20 गतेसम्म, 10 दिनसम्म चाहिँ यहाँनिर भर्ना गर्न मिल्ने रहेछ है। अनि खयुक खिगान भनेको कहिले यो जुन यो तालिम छ नि कम्प्युटरको खेयुक आन्ने भनेर चाहिँ खेयुक, यो कम्प्युटरको खेयुक चाहिँ 9 महिना 1 गतेदेखि 11 महिना 24 गतेसम्म रहेछ। 9 महिना 1 गतेदेखि 11 महिना 24 गतेसम्म रहेछ। भनेपछि तपाईँको के रहेछ त भन्दाखेरि समय थुप निकै रहेछ है। 9 महिना 1 गते भनेपछि तपाईँको 9 महिना 1 गतेबाट सुरु हुन्छ अनि 11 महिनाको 24 गतेसम्म नै हुन्छ। अनि मेसिगान भनेको कति बजे भन्दाखेरि ओहु हान्सी बुथ सेसी। अनि सिन्चङ फाङप भनेको निवेदन गर्ने तरिका कसरी गरिन्छ भन्दाखेरि फाङमुन सिन्चङ। फाङमुन सिन्चङ भनेको चाहिँ तपाईँको प्रत्यक्ष आफै गएर, फाङमुन भनेको भिजिट गरेर सिन्चङ। अब यहाँ चाहिँ तपाईँको छप्सु सिन्चङ नहुने रहेछ, ए छप्सु सिन्चङ अरे छनुवा सिन्चङ चाहिँ नहुँदो रहेछ है। तपाईँलाई के गर्नु छनुवाबाट फोनबाट गर्न नमिल्ने रहेछ, तपाईँको फाङमुन गरेरै सिन्चङ गर्नुपर्ने रहेछ। अब मुनि भनेको सोधपुछ अनि साङदाम भनेको परामर्श, अनि यो फोन नम्बर दिएको छ है, अहिलेकै फोन नम्बर चाहिँ किनभने त्यही सेन्टरको फोन नम्बर होला। अनि अब सेन्टरहरू त धेरै ठाउँ ठाउँमा हुन्छ है, अब त विभिन्न सहरै पछि सेन्टरहरू हुन्छ, तर एउटै सेन्टरको नम्बर रहेछ भन्ने बुझ्नु पऱ्यो। मोसुल फ्युल सिस के सिक्न सकिन्छ? कम्प्युटरल फ्युल सिस, त्यहाँ के हेर्दाखेरि त्यहाँबाट कोरियन भाषा सिक्न सकिन्छ भनेर भनेको छैन है, यहाँ हेर्नुहोस् ल। अनि त्यस पछाडि कम्प्युटरल फेउल्सु इसयो गर्नुहोस् ल। सुअबुन अन्जेबुथ सिजागे हो, कक्षा कहिलेबाट सुरु हुन्छ भन्दाखेरि तपाईँलाई कहिलेबाट सुरु हुने रहेछ त भन्दाखेरि यो त मोचिब हो। अब खेउ खिगान यहाँनिर खुवल होइन, अनि इरिल बुथ सिजाखेयो गर्नु पर्यो है, यसरी गर्नु पर्यो। मेछिल तोङान मोचिबे हो। मेछिल तोङान भनेपछि अब यहाँनिर कति दिन मोची भर्ती चाहिँ कति गतेसम्म गर्छ त, कति दिनसम्म, कति दिन, कति अवधि भनेको रहेछ, कति दिन अवधि भनेको है। यो चाहिँ म्याछिल भनेको कति दिन अवधि गर्छ त भन्दाखेरि यहाँनिर 10 दिन भयो है। सिबिल थोङ्गान मोची भयो भन्नु, मोजी भयो, मोजी भयो। ल त्यसै गरी सुअबुन अतके सिन्चङे हो, सुअबुन अतके सिन्चङे हो कसरी गर्छ त भन्दाखेरि फाङमुन सिन्चङे हो गर्नुहोस् है। फाङमुन भिजिट गरेर फाङमुन सिन्छङ हो। ल यसरी गर्ने रहेछ। सुअबुन मेत्सी बुथ मेत्सी काजी हो, कति गते कति बजेदेखि सुअबुन मेत्सी बुथ कति बजेदेखि मेत्सी काजी हो कति बजेसम्म छ भन्दाखेरि ओहु हान्सी बुथ, हान्सी बुथ सेसी काजी, सेसी काजी यो यसो गरेर गर्नु पर्यो है। ल अब यति भइसकेपछि हामीले तल जाउँ। यस्तोबाट प्रश्न आउँछ, तर यहाँनिर चाहिँ प्रश्न तपाईँको प्रश्नको जुन प्रश्नको स्टाइलमा छैन, तपाईँलाई यस्तोबाट प्रश्न चाहिँ आउँछ, याद गर्नुपर्छ। अब मुनपब है, मुनपब इल्मा हेरौँ, र उर छ। र उरनुन थोङ्साए पुच्छ इदोगानुन मोक्चगुल नाथा नेन्दा भनेको चाहिँ र उर चाहिँ क्रियामा टाँसिएर होइन, पुच्छ भनेको के हो, टाँसिएर। र उर चाहिँ थोङ्सामा, यो थोङ्सामा मात्रै लाग्छ फेरि है, थोङ्सामा मात्रै लाग्छ, हेङसामा लाग्दैन होइन। टाँसिएर इदोगानुन भनेको चलायमान हुने, चलायमान हुने उद्देश्यलाई जनाउँछ। चलायमान हुने उद्देश्यलाई कसरी जनाउँछ त हामी हेर्छौँ है त। ल अब यहाँ के भन्दैछ, फाच्छिम छ उर गर्नुपर्छ, मक्ता मगुर हुन्छ है। फाच्छिम छैन फेउदा फेउर गर्नु पर्यो। फाच्छिम रिउल आयो अथवा ल फाच्छिम आयो भने र गर्नुपर्छ, मान्दुल्दा मान्दुल्ल भयो है, मान्दुल्ल भयो। अब यहाँनिर हेरौँ, मिङमिङ आउँछु नि, यसलाई अलिकति ठुलै बनाउनु पर्ने भयो, किन भन्दाखेरि धेरै सानो भयो जस्तो लाग्दैछ है मलाई, त्यो भएर मिनमिङ आउँसिनुन, मिनमिङ आउँजी चाहिँ साङदामुल फादुर, साङदामुल फादुर भनेको चाहिँ परामर्श प्राप्त गर्न अथवा परामर्श लिन साङदाम सेन्थए खासयो भनेको चाहिँ परामर्श केन्द्रमा जानुभयो। थारासिनुन हाङ्गुगरुल फेउर कोरियन भाषा सिक्न सेन्थए थान्यायो भनेको तपाईँलाई सेन्टरमा जानुहुन्छ भन्न भन्दैछ है, धाउनुहुन्छ। नेरुन भोलि चाहिँ यक्वनुन मान्दुल्ल, मान्दुल्ल किनभने मान्दुल्दामा चाहिँ ल फाचीमा आयो र नै लाग्यो, शिक्षके खाया हो सिटी हलमा जानुपर्छ। कोरियामा चाहिँ पासपोर्ट बनाउन चाहिँ सिटी हलमा जानुपर्ने रहेछ है। हाम्रो चाहिँ के गरिन्छ, जिल्ला प्रशासन कार्यालय अथवा जिल्ला प्रशासन कार्यालय नजिकमा छैन भने इलाका प्रशासन कार्यालय छ भने इलाका प्रशासन कार्यालयमा गएर बनाइन्छ है। अनि तपाईँ कोरियामै तपाईँले फेरि पासपोर्ट त्यसलाई रिन्युअल गर्नु पर्यो भने चाहिँ फेरि नेपालको थेसागनमा जानुपर्छ है। त्यस्तो छ भनेदेखि नेपालको एम्बेसीमा जानुपर्छ भनेदेखि कोरियामा चाहिँ पासपोर्ट बनाउनलाई शिक्षकमा जानुपर्ने रहेछ भन्ने कुरा यहाँबाट बुझ्यो। अनि यहाँ के हामीले बुझ्न सकिन्छ त भन्दाखेरि पछाडि चाहिँ खादा ओदा थानिदा भन्ने तपाईँको चलायमान क्रियाले इन्डिङ गरेको हुनु पर्यो है। र उर गर्दा चाहिँ पछाडि चाहिँ खादा ओदा थानिदा जस्ता चलायमान क्रियाले इन्डिङ गरेको हुनु पर्यो। अनि अगाडि र उर लाउने नियम त यहाँनिर हामीले हेरि नै हाल्यौँ। अब यहाँनिर त्यही कुरा भन्दैछ, यहाँ के भन्दैछ त भन्दाखेरि हेर्नु है, र उर र रघु उर्यगु भन्ने ग्रामर झन्डै झन्डै उस्तै उस्तै जस्तो हो, तर उस्तै त हुँदै होइन होइन। किनभने हामीले नेपालीमा ट्रान्सलेसन गर्दाखेरि एउटा ने विचारले भनेर गर्छौँ होइन, एउटा चाहिँ हामी न भनेर भन्छौँ, अलिक फरक नै छ। तर कोरियन भाषामा लगभग लगभग उस्तै उस्तै हो भनेर कोरियनहरूले भन्छन्। त्यही भएर यहाँनिर फिगो पनि गरिदिएको छ अनि फरक पनि के छ त भन्ने कुराहरू हामीलाई यहाँ देखाउन खोजेको छ। र उर ए थुएनुन भनेको र उरको पछाडि चाहिँ खादा ओदा थानिदा वा खाची जस्तै, खादा ओदा थानिदा जस्तै इदोङुल नाथानिन भनेको चाललाई जनाउने अथवा मुभमेन्टलाई चलाउने होइन, चलायमान हुने कुरालाई जनाउने। थोङ्सामान भनेको क्रिया मात्र ओल्सु इन्नुन्दे आउन सक्छ, तर त्यसको फरक फिहे भनेको तर त्यसको तुलनामा होइन, अथवा जबकि यहाँनिर वेरेज भनेको छ नि, ए फिए भनेको चाहिँ यहाँ चाहिँ अब हामीले होरे जबकि भन्ने जस्तो बुझौँ। अब यहाँनिर फिए भनेको त अब यहाँ तुलना भन्ने अर्थ लाग्छ होइन। फिए अब त्यसको तुलनामा रग्यो उर्याको चाहिँ मदुन थोङ्सायो भनेको जुनसुकै क्रियामा मोदुन थोङ्सा वा हाम्के भनेको जुनसुकै सबै क्रियासँग सँगसँगै प्रयोग गर्न सकिन्छ भनेको जुनसुकै प्रयोगमा पछाडि तपाईँको इन्डिङमा होइन खादा ओदा थानिँदा आउनै पर्छ भन्ने त्यो एउटा बाध्यता छैन है यसमा चाहिँ। अब यहाँनिर के भन्दैछ त भन्दा फाबोल मगुराको सोनुल शिष्य हो भन्ने कुरा ठिक छ है। किन भन्दाखेरि यो सेन्टेन्स एकदम ठिक छ, यसो भन्न पाइयो है। यहाँ ओ पनि गरेको छ, ओ भनेको ठिक छ भन्नु भनेको है। फाबुल मगुरेको खाना खाने विचारले सोनुल शिष्य हात धोएँ भन्ने कुरा चाहिँ ठिक छ। अब यहाँनिर फाबुल मगुर सोनुल शिष्य भन्ने गलत किन भन्दाखेरि यहाँ र उर लगाएपछि यहाँ त चलायमान क्रिया कस्तो आउनु पर्यो, खादा आउनु पर्यो, ओदा आउनु पर्यो, अनि अर्को थानिदा भन्ने आउनु पर्यो क्या। त्यो भएको भएर चाहिँ यहाँ खादा ओदा थानिदा छैन, त्यो भएर नभएको कारणले यो सेन्टेन्स पनि गलत छ। कोरियन भाषामा यस्तै छ। अब यसो हेर्दाखेरि नेपाली भाषामा त मिल्छ, भात खान हात धोएँ भन्ने कुरा त मिल्छ होइन। भात खान हात धोएँ भन्ने कुरा कुन आधारमा मिल्दैन र नेपालीमा मजाले भन्न पाइन्छ होइन। सेन्टेन्स एकदम सही छ, तर कोरियन व्याकरणले यसलाई गलत भनेर भन्छ, किनभने कोरियन भाषा र नेपाली भाषामा अलिअलि व्याकरणका कुराहरू फरक छन् है। अनि त्यो भएको भएर चाहिँ तपाईँले के भन्छ त भन्दाखेरि कोरियन भाषामा र उर प्रयोग गर्ने हो भने पछाडि खादा ओदा थानिँदा आएकै हुनुपर्छ, होइन भने हुँदैन है भनेर भनेको कारणले गर्दाखेरि यो चाहिँ गलत भएको है। यसरी हामीले यसलाई फिगो गऱ्यौँ है। अब यसको फिगो गर्ने व्याकरणहरू त म पछि धेरै नै लिएर आउँछु, अहिलेलाई हामीले यति नै गरौँ है, किनभने त्यसै पनि भिडियो हाम्रो लामो भइरहेछ, तपाईँलाई हेर्न बोरिङ भइरहेछ है। त्यो भएको भएर आलमाजुन गसुल खोला मुन्जाङुल वानसँग आस्यो है। मिल्ने कुरालाई छानेर वाक्यलाई पुरा गर्नुहोस् भन्छ। 한국 회사에서 일하다, 텔레비전을 보다, 배드민턴을 치다, 법률 교육을 받다। अब यहाँनिर तपाईँले यसलाई बनाउनु पर्यो। ल अब के भन्दैछ त, 한국에 खायो। अब तपाईँले यहाँनिर र उर प्रयोग गर्नु पर्यो। अब 한국 회사에서 일하라 भन्ने नै मिल्नुपर्छ होला। टेलिभिजनहरू फोर 한국에 खायो भन्न त मिल्दैन। टेलिभिजन हेर्न कोरिया जान्छु, ब्याडमिन्टन खेल्न कोरिया जान्छु भन्ने पनि हुँदैन, कानुनी तालिम लिन कोरिया जान्छु भन्ने पनि मिल्दैन। यो एक नम्बरको चाहिँ मिल्यो है यहाँनिर। त्यो भएको भएर हामीले के गर्यौँ भन्दाखेरि हानगुक होइसा एस इल हार गर्नुहोस्। अब त्यस पछाडि युगेसी रेखा टेलिभिजन उल फोर, यहाँ चाहिँ मिल्छ है। टेलिभिजन हेर्नु, टेलिभिजन उल फोर युगेसी रेखा आयो। अब यसो भन्न चाहिँ मिल्यो। अब यहाँनिर फेदु मिन्तन भयो फेरि है, फेदु मिन्थन उल छिर भन्नु चाहिँ मिल्यो फेरि घुमाउने खायो। त्यसै गरी फम्नुल खोइ आयो होइन। ल फम्नुल ख्योयुल फादुर सेन्थय खायो, यसो भन्न मिल्यो। ल यसरी हामीले र उर प्रयोग गऱ्यौँ हो। यसमा इलहारा भयो, यसमा फोर, यसमा छिर, यसमा चाहिँ त्यसमा फादु र उर लाग्यो है। यसमा चाहिँ उर लगाइयो। ल अब हामी जाउँ तल। फोगिवा खाची थेवाए खोस्यो, practice speaking as shown in the example भनेर भनेको छ। अतके होस्यो कम्प्युटर सुअबुल सिन्चङ हारा वासुनिदा है। अब त्यसै गरी हामीले अतके होस्यो 한국어를 배우라 왔습니다। त्यसै गरी अतके होस्यो कसरी आउनुभयो, 직업 훈련을 신청하러 왔습니다। 어떻게 오셨어요? 법률 교육을 받으러 왔습니다। 어떻게 오셨어요? 상담을 받으러 왔습니다। यसरी हामीले यसलाई प्रयोग गर्न सकियो। अब थेवाइलमा जाउँ त। 직원ले के भन्छ, 안녕하세요 어떻게 오셨어요? 직원ले है, 직원ले के भन्नु, कर्मचारीले जुन तपाईँ सपोर्ट सेन्टरमा जानुहुन्छ नि होइन, छिवन सेन्टरमा, ओइगुक इल्यक साङदाम सेन्टरमा जानुहुन्छ अथवा ओइगुक इल्यक 외국인 근로자 센터मा जानुहुन्छ। अनि गइसकेपछि तपाईँलाई 안녕하세요 어떻게 오셨어요 भनेर भन्छ है। 안녕하세요 어떻게 오셨어요। फेरि हेरौँ त, 안녕하세요 어떻게 오셨어요, 안녕하세요 어떻게 오셨어요। 한국어 수업을 신청하러 왔는데요। कोरियन भाषा कक्षा, यो 한국어 कोरियन भाषा 수업 कक्षा 신청하러 왔는데요 भनेको निवेदन गर्न आएको हुँ भनेर भन्दैछ है। 지금 신청 기간이지요? यो इजियो भन्ने व्याकरणलाई पनि तपाईँले याद गर्नु पर्यो है। 지금 भनेको अहिले, 신청 기간 भनेको चाहिँ तपाईँको निवेदनको अवधि, निवेदन गर्ने जुन अवधि हुन्छ, टाइम पिरियड दिएको हुन्छ, टाइम दिएको हुन्छ, त्यसलाई 신청 기간 भन्छ। इजियो हो नि होइन, अहिले निवेदन गर्ने अवधि नै हो नि, अहिले निवेदन गर्ने टाइम छ नि, म्याद छ नि होइन भन्न भनेको है। इजियो खिगानमा चाहिँ इजियो लाग्यो है। ने मात्सुमनिदा हजुर मिलो फानी 여러 개 있는데, फानी भनेको कक्षा है, कक्षा चाहिँ विभिन्न वटा छ भनेको होइन, विभिन्न खाले छ भन्न खोजेको। 여러 개 있는데 भनेको धेरै प्रकारको छ अथवा धेरैवटा छ भनेको, धेरैवटा छ। अनु फानेस भनेको कुन कक्षामा खोङ्बु आगो सिक्फयो अध्ययन गर्न चाहनुहुन्छ भनेर सोधेपछि अब यहाँनिर फुवाङले भन्दैछ छुङ्गुप्पान आगो थोपिक फानुल था सिन्चाङ हाल्छु इसयो। छुङ्गुप्पान भनेको मिडिल क्लासको मिडियम अथवा इन्टरमिडिएट लेभल, बिचको लेभल भनेको। अनि खोगुप र छोगुपको बिचको चाहिँ तपाईँको छुङ्गुप हुन्छ। छुङ्गुप्पान भनेको चाहिँ, छुङ्गुप्पान भनेको बिचको कक्षा होइन, मिडिल कक्षा। अनि थोपिक फान भनेको चाहिँ टपिकको कक्षा, थोपिक भनेको चाहिँ टपिक भनेको है, टपिकको कक्षा थाहा सबै सिन्चङ हाल्छु इसयो निवेदन गर्न सकिन्छ भनेर भनेपछि 직원ले भन्छ हान फान मान सिन्चङ हाल्छु इसयो, एउटा कक्षा मात्र। हान फान, हान भनेको एउटा, फान भनेको कक्षा, मान भनेको मात्र, हान फान मान सिन्चङ हाल्छु इसयो। इबनेनुन यो पटकमा चाहिँ छुङ्गुप फानेछ भनेको चाहिँ, छुङ्गुप पानेछ भनेको चाहिँ मिडिल क्लासमा खोङ्बु आगो अध्ययन गरेर थाउमे भनेको अर्कोचोटिमा चाहिँ थोपिक फानोल भनेको टपिकको कक्षालाई सिन्चङ आसे भनेको निवेदन गर्नुहोस् भन्नुहुँदैछ। यसपालिलाई तपाईँ झुङ्गु पान पढ्नुहोस्, अर्कोचोटि चाहिँ तपाईँ टोपिकको कक्षा लिनुहोस् भन्नु भन्दैछ। अब फुवाङले के भन्दैछ त हेर्नु त, हेरौँ है त। त्यसो भने खुरम त्यसो भए छुङ्गुपान सिन्चङ हाल्क्यो, त्यसो भने मिडिल कक्षा चाहिँ निवेदन गर्नेछु, खामसाहाम्निदा धन्यवाद भनेर चाहिँ कुराकानी यहाँ भएको छ। अब यसलाई हामी लिसनिङमा सुन्छौँ है त, के के भन्छ, कस्तो कस्तो छ कुराकानी, यसलाई चट्टसँगले एकचोटि हामी सुनौँ त।
안녕하세요. 어떻게 오셨어요?
한국어 수업을 신청하러 왔는데요. 지금 신청 기간이지요?
네, 맞습니다. 반이 여러 개 있는데 어느 반에서 공부하고 싶어요?
중급반하고 토픽반을 다 신청할 수 있어요?
한 반만 신청할 수 있어요. 이번에는 중급반에서 공부하고 다음에 토픽반을 신청하세요.
그럼 중급반 신청할게요. 감사합니다.
ल, अब थेदाबे फाए पनि हेरौँ। फुवाङसिनुन वे यगिए वासयो भन्दाखेरि यहाँनिर जस्तो फुवाङसिनुन किन यहाँ आयो भनेर भने चाहिँ फुवाङसिनुन 한국어 수업 신청하러 왔어요 भनेर भने 한국어 수업을 신청하러 왔어요 भनेर भनिदिनुहोस्। अनि फुवाङसिनुन अनुफानुल 신청하려고 해요 भन्दा फुवाङजी चाहिँ कुन कक्षा चाहिँ निवेदन गर्ने विचार गर्यो भनेर भन्दाखेरि, विचार गरेको छ भनेर भन्दाखेरि छुङ्गुपान सुअबुल सिन्चङ हार्यको हेयो अथवा हेसयो भन्दा पनि हुन्छ है। अनि त्यस पछाडि त्यहाँ छेसितेन फेनल वारेङ आयो थेवाए पस्यो 한국어 수업을 신청하다 कोरियन भाषाको कक्षा निवेदन गर्नु, छामसीमान किदारिदा भनेको एकैछिन पर्खिनु। अनि अब अतके ओस्यसयो भने चाहिँ 한국어 수업을 신청하러 왔어요 ने कुरम छामसीमान किदारिस्यो भनेर माथिको पोइन्टलाई हेरेर बनाइयो भने तलको पोइन्टलाई पनि हेरेर हामी बनाउँ त। अतके ओस्यसयो आन्जन खैगुल फादुर वासयो भन्नु पर्यो है। अतके ओस्यसयो आन्जन खैगुल फादुर 왔어요. 네, 그럼 신분증을 주세요. अब यहाँ चाहिँ 잠시만 기다리세요 भनेर भन्यो भने यहाँ चाहिँ 신분증을 주세요 भन्नु पऱ्यो, किनभने यहाँ 잠시만 기다리다, यहाँ 신분증을 주다। यसरी हामीले गऱ्यौँ। यो चाहिँ होतफाछिम प्लस मोम भनेर भनेको छ। अब हामीले यो कुरा चाहिँ हामीले पहिला पढिसकेको कुरा हो, खासै धेरै यसलाई हामीले धेरै समय नदिउँ है। पहिलाकै उच्चारण विधि हो। यसको कक्षाहरू हाम्रो व्याकरणको अब सबै भिडियोहरू म हाल्छु है। अहिले चाहिँ हामीले यही पाठमा मात्रै हालिरहेका छौँ है। अब पछि हामी यो सबै हाल्दै हाल्दै आउँछौँ, हेर्नु होला। हानथाना यसो भनेको एउटा शब्दमा हैन, आफै उम्जरी भनेको अगाडिको अक्षर हैन उम्जरे, होत फाछिम भनेको एकल फाछिम भनेको है, फाछिम भनेको बुझिहाल्नु, होत फाछिम भनेको सिङ्गल फाछिम, अब डबल फाछिम पनि हुन्छ, ख्याप फाछिम हुन्छ। यो चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि होत फाछिम होल मोमोरो पछाडि चाहिँ तपाईँको के छ त भन्दाखेरि स्वर वर्णमा चाहिँ सुरु हुने पछाडिको व्यञ्जनसँग तपाईँको के हुन्छ त्यो छस्वरीको रूपमा पहिलो आवाजको रूपमा सारेर उच्चारण गरिन्छ भनेको। यो हेर्नु है, एउटा यो शब्द भयो हानथाना भनेको एउटा हानथाना, यसलाई हामीले एउटा शब्द ल्याउँ। अब आफै चाहिँ के छ यो शब्दको अगाडि चाहिँ के छ त भन्दाखेरि तपाईँको होत फाछिम छ है, होत फाछिम छ, अनि पछाडि फेरि मोमबाट सुरु हुन्छ भने त्यो पछाडिको उम्जल, पछाडिको जुन स्वर वर्ण छ त्यसलाई चाहिँ यहाँ सारेर हामीले उच्चारण गर्न सकिन्छ यसरी चिगप भनेर पेसा है। अब यहाँनिर यस्तो खालको लेखिन्छ तर उच्चारण यस्तो हुन्छ, यस्तो खालको लेखिन्छ यस्तो उच्चारण। मोगयोग भयो, मोग योग छ तर मोगयोग भयो है। हानगुक, हानगुक अ छ तर हानगुग भयो, ओम आक छ तर उमाक भयो है। अनि खुमयन छ तर खुम्यन भयो, वान्यङ छ तर वान्यङ भन्दा भयो है। अनि फोक ओम फाप छ, यसलाई फोकुम पाप भन्दा हुन्छ, फोकुम पाप है, फोकुम पाप। अनि अल उम छ तर अरुम भयो। यसरी यो हामीले पहिला नै पढिसकेको हुन्छ, यसलाई सारेर उता उच्चारण गरिन्छ भन्ने कुरा है। अब हामी जाउँ अभिमा। अब प्रोग्राम इयोङ फाङफप खाल्यान अभि छ। प्रोग्रामलाई जुन प्रयोग गर्ने तरिका छ हैन, इयोङ फाङपप भनेको प्रोग्रामलाई, कार्यक्रमलाई प्रयोग गर्ने तरिकासँग सम्बन्धित शब्द छ। अब यहाँनिर हेरौँ त, सुअबुल थुत्ता भनेको कक्षा लिनु, साङदामुल फात्ता भनेको परामर्श लिनु, थोङ्यक सबिसुरुल इयोङ आधा भनेको थोङ्यक सबिसु भनेको चाहिँ दोभाषे सेवा, दोभाषे सेवा है। दोभाषे सेवा भनेको तपाईँहरू बुझि नै हाल्नुहुन्छ होइन। दोभाषे भनेको तपाईँको बिचमा बसेर दुईटाको कुराकानीहरू मिलाइदिने होइन, इन्टरप्रेट गर्ने अथवा दुईतिर यताको कुरा उता, उताको कुरा उता ट्रान्सलेसन गरिदिने मान्छेलाई दोभाषे भन्न भनिन्छ है, थोङ्यक सबिसु। 외국인 주민 통역 상담 지원 센터 भन्न भन्ने छ। यो जुन तपाईँको एउटा यो पनि सपोर्ट सेन्टरै हो है, यो पनि सपोर्ट सेन्टरै हो, हाम्रो विदेशीहरूको लागि सहयोगी संस्था नै हो यो पनि। थोङ्यक सबिसुरुल इयोङ आधा भनेको दोभाषे सेवा प्रयोग गर्नु। अनि अर्को छ हेङसाए छाम्य आधा भनेको तपाईँको कार्यक्रममा भाग लिनु, इभेन्टमा भाग लिनु होइन। हेङसा भनेको कार्यक्रम, इभेन्टमा भाग लिनु, छाम्य आधा भनेको सहभागी हुनु भनौँ न, सहभागी हुनु। अनि त्यसै गरी मुरियो छिल्लोरुल फात्ता भनेको निशुल्क उपचार प्राप्त गर्नु, मुरियो छिल्लो होइन, यस्तो खालको पाइन्छ कोरियामा, धेरै राम्रो छ है। हाम्रो नेपाल त हो नि, तर नेपालमा तपाईँले कुनै उपचार तपाईँले निशुल्क पाउनुहुन्न। यहाँबाट तपाईँ काम गर्न भनेर कोरिया जानुहुन्छ होइन, त्यहाँ कोरियामा तपाईँलाई निशुल्क उपचार दिनुपर्ने के उनीहरूलाई दरकार छ र होइन, तपाईँलाई के छ र? तर पनि कोरियाले विदेशी कामदारहरूलाई आफ्नो देशको लागि त भइगयो होइन, तर विदेशीहरूलाई समेत निशुल्क उपचार दिन्छ भने चाहिँ कति राम्रो सुविधा रहेछ तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ है। भनेपछि धेरै राम्रो सुविधा भएको देश हो, निशुल्क उपचार प्राप्त गर्न सकिन्छ। अब छावान फौसारो लादा भनेको चाहिँ स्वयंसेवा गर्नु है, भोलिन्टियर गर्नु अथवा स्वयंसेवा गर्नु। कोरियनहरू चाहिँ छावान फौसा गर्नलाई एकदमै धेरै उनीहरू लालायित हुन्छन्। अब हाम्रो नेपालमा चाहिँ त्यस्तो हुँदैन है। अब यहाँनिर भएको यो कुराहरूलाई हेर्नुहोस्, यस्तो कुराहरूबाट तपाईँलाई प्रश्न आउँछ, यहाँका शब्दहरू चाहिँ याद गर्नुहोस्। वेगुगिन के ट्यालेन्ट सो भन्नु भनेको छ। वेगुगिन भनेको विदेशी, के ट्यालेन्ट भनेको अब एउटा कुनै ट्यालेन्ट सोको नाम हो।
कोरियन ट्यालेन्ट सो भन्न खोजेको होला। सिवल सामसिब इल थो भनेर भनेको छ। सिवल, यसलाई सिपल नभन्ने सिवल। सामसिबिल भनेको 30 गते, 30 तारिक, थोयोइल शनिबार भनेको। अनि यल नेसी बुथ यल इल्गोप्सी भनेर भनेको छ 14 बजेदेखि 17 बजेसम्म है। यो चाहिँ दिउँसोको 2 बजेदेखि बेलुकाको 5 बजेसम्म भन्ने बुझिन्छ। त्यसरी हामीले बुझ्नुपर्छ है। त्यस पछाडि छामगा थेसाङ भनेको चाहिँ सहभागी हुने लक्षित वर्गहरू को त, कसले यसमा सहभागी हुन पाउँछ भन्दा वेगुगिन खुल्लोजाले पाउँछ। त्यसै गरी छप्सु खिगान भनेको रजिस्ट्रेसन पिरियड भनेको चाहिँ दर्ता गर्ने अवधि चाहिँ 9 महिना 1 गतेदेखि 9 महिना 20 गतेसम्म रहेछ है। भनेपछि 20 दिन रहेछ होइन, 20 दिन रहेछ भन्ने बुझ्नु पऱ्यो। 9 महिना 1 गतेदेखि 9 महिना 1 गते भनेपछि तपाईँले यो कुरा के ख्याल गर्नुहोस् भने 1 गते पनि पऱ्यो है। अनि 1 गते पनि परेपछि 20 गते पनि पर्छ, 20 गते पनि पऱ्यो, 1 गते पनि पऱ्यो भने चाहिँ ठ्याक्कै 20 दिन हुन्छ। अब छाङसक छप्सु फाङपप भनेको चाहिँ इन्टरनेट छप्सु, इन्टरनेटबाट गर्नु मिल्छ, छनुवाबाट पनि गर्न मिल्छ होइन। अनि कुनै कुनैमा चाहिँ फेरि इन्टरनेटबाट गर्न मिल्दैन, छनुवाबाट पनि गर्न मिल्दैन, तपाईँ आफै डाइरेक्ट गरेर गर्नुपर्छ। त्यसलाई चाहिँ फाङमुन भन्नुहुन्छ है। यो कुरालाई ख्याल गर्नुहोस्। फाङमुन भनेको भिजिट गरेर त्यहाँ गएर मान्छे प्रत्यक्ष आफै गएर त्यस्तो हुन्छ। भनेपछि छप्सु फाङपप भन्ने ठाउँमा चाहिँ तपाईँले इन्टरनेट छप्सु पनि हुनसक्छ, फाङमुन छप्सु पनि हुन्छ, छनुवा छप्सु पनि हुनसक्छ है। त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। छप्सु फाङपपमा चाहिँ त्यस्तो पर्छ। सिसाङ नियम भनेको चाहिँ प्राइजको विषय, पुरस्कार सम्बन्धी विषय भनेको। अब के छ त पुरस्कार सम्बन्धी विषयमा, पुरस्कार विषय भनेर भनेको छ। थेसाङ लक्षित वर्ग कति फेगमानोन भनेर भनेको छ। भनेपछि फेगमानोन भनेको 10 लाख है, 100 मान भन्न भनेको है। अब तपाईँको एक लाखमा 10वटा मान हुन्छ है, 10 लाखमा त तपाईँको 100वटा मान हुन्छ, 10 इन्टु 10 गर्दाखेरि 100 मान हुन्छ। भनेपछि 10 लाखको 100 मान हुन्छ, 100 मान भनेको 10 लाख। अब 10 लाख भनिसकेपछि तपाईँको 100 मान भनेपछि यो चाहिँ 10 लाख भयो है, 10 लाख भयो। अनि दुङ भने यो इल्तुङ भनेर चाहिँ इल्तुङ, इल्तुङ, यसलाई तुङ भनेर तुङै उच्चारण गर्नुहोस्, कोरियनहरूले तुङ नै भन्छ, इल्तुङ भन्छ। जस्तो कि तपाईँ अब हामी चाहिँ के भन्थ्यौँ भन्दाखेरि लोट्टो खेल्दाखेरि, लोट्टो काट्दाखेरि इल्तुङ भयो भने चाहिँ यति पर्छ भनेर हामी कुराकानी गर्थ्यौँ है। इल्तुङ भनेको चाहिँ फर्स्ट प्राइज, इल्तुङ भयो भने उसको तपाईँको कोरियामा बसेर लोटो काट्दै गर्दाखेरि लोटो पऱ्यो भने, इल्तुङ पऱ्यो भने उसको आर्थिक क्रान्ति भयो क्या, उसको जीवनमा धेरै पैसा आउँछ इल्तुङ भयो भने। अब यहाँ चाहिँ इल्तुङमा त्यत्रो धेरै पैसा त छैन, यो एउटा कुनै एउटा सोको हो होइन, त्यत्रो धेरै तपाईँलाई लोटो नै परे जस्तो पैसा त आउँदैन। तर यहाँ कति आउँदो रहेछ भन्दाखेरि छिलसिम मानुन भनेको 70 मान भनेको 7 लाख पैसा भयो है। छिलसिम मान भनेको चाहिँ 7 लाख, 7 लाख कोरियन वन भनेपछि त्यति धेरै ठुलो पैसा त होइन, नेपाली 70,000 हो, 70,000 होइन। भनेपछि त्यो पनि राम्रै हो भनौँ न। तपाईँले त्यहाँ गएर कोरियामा गएर गीत गाएर होइन एउटा रमाइलो पनि हुन्छ, रुचि अनुसारको क्रियाकलाप पनि पुरा गरिन्छ, अनि 70 लाख पनि पाइयो भन्दा राम्रो कुरा हो नि होइन। 70 लाख भनेको 7 लाख, 70,000 भनौँ न, 7 लाख भनेको 70,000 भयो, 70,000 आउनु भनेको पनि राम्रो कुरा हो होइन। यो चाहिँ पहिलो भयो भने। अब इदुङ भनेको चाहिँ दोस्रो कति आउँदो रहेछ, ओसिम मानोन आउँदो रहेछ। ओसिम मानोन भनेको 5 लाख भयो भनेपछि 50,000 पैसा आयो है दोस्रो भयो भने। अनि सामदुङ भनेको चाहिँ कति रहेछ, तेस्रो सामसिम मानोन है। कोरियामा त लोटोमा त तपाईँको तेस्रो आयो भने त केही पनि पैसा आउँदैन, खासै धेरै पैसा आउँदैन होइन। पहिलो आयो भने मात्रै धेरै पैसा आउने हो, दोस्रो तेस्रो आयो भने त केही पनि हुँदैन होइन। ल, अनि इन्की साङ भनेको चाहिँ यो साङ भनेको पुरस्कार, इन्की भनेको त लोकप्रिय हो होइन, पपुलारिटी। साङ भनेको पुरस्कार, इन्की भनेको लोकप्रिय अथवा पपुलारिटी, साङ भनेको पुरस्कार भनेको पपुलारिटी अवार्ड अथवा पपुलारिटी पुरस्कार भन्न खोजेको है। यहाँनिर पपुलारिटी अवार्ड भनेर लेखेको छ। यसमा पनि तपाईँको सिममानोन दिँदो रहेछ भने चाहिँ राम्रै पैसा दिँदो रहेछ होइन। भनेको राम्रै पैसा भन्नाले सिममानोन भनेको तपाईँको 1 लाख भनेपछि नेपाली 10,000 यसमा पनि आयो है, नेपाली 10,000 त यसमा पनि आयो। अनि मोदुन छामगा छा, छामगा भनेको सहभागी, छामगा भनेको सहभागी, छामगा भनेको सहभागी, छा भनेको मान्छे भयो, यो जा भनेको मान्छे भयो, छा होइन जा, जा भनेको मान्छे है। छामगा जा भनेको चाहिँ के हो त सहभागी मान्छे भनेको, प्रतियोगीहरू भनेको, प्रतियोगितामा भाग लिने जुन प्रतियोगी हुन्छ अनि जुन सहभागी हुन्छ, जुन तपाईँको सहभागी हुने दुलेगे भनेको तपाईँलाई हरूलाई भनेको है, प्रतियोगीहरूलाई अथवा सहभागीहरूलाई सन्मुल छुङजन भनेको पुरस्कार प्रदान गरिने, पुरस्कार दिइने भनेको है। सन्मुल छुङजन भनेपछि खाली हात कसैलाई पनि नपठाउने रहेछ है। त्यहाँनिर जति पनि छ सबै तपाईँको प्रतियोगीहरूलाई चाहिँ सन्मुल छुङजन भनेको पुरस्कार दिने रहेछ। भनेपछि त्यो तपाईँले यस्तो प्रोग्राममा जानुभयो भने राम्रै हुने रहेछ है। अलिकति केही न केही खाली हात नपठाउने, केही न केही पुरस्कार दिएरै पठाउने राम्रै हुँदो रहेछ। अब यहाँनिर हेर्नु, छामगा फुनिया भनेको छ सहभागीको क्षेत्र होइन, क्याटेगोरिज भनेको छ। कस्तो मान्छे अब कस्तो यो छामगा सहभागी हुने क्षेत्र चाहिँ के हो त भन्दाखेरि कोरियन गीत गाउनु पर्ने रहेछ अथवा नाच्नु पर्ने रहेछ, दुईटामा एउटा। गएर तपाईँले सहभागी मात्रै हुनुभयो होइन भने पनि जस्तो गरे पनि तपाईँले अलिकति त पैसा ल्याउन पाउनुभयो होइन, किनभने सबै सहभागीहरूलाई पुरस्कार वितरण गर्ने होइन, पुरस्कार दिने भनेर भनेको छ। भनिसकेपछि तपाईँले अलिकति केही न केही पुरस्कार चाहिँ प्राप्त गर्नुहुने रहेछ। गएर नाच्ने भए पनि अलिअलि गीत गाउने भए पनि राम्रो होस् नराम्रो होस् तपाईँले गर्नुभयो भने हुने रहेछ। अब मुनि भनेको सोधपुछ है, मुनि अथवा अन्य भनेको पनि जानकारी है, अन्य भनेको सोधपुछ अथवा जानकारीको लागि फोन नम्बर यतिमा गर्नु पऱ्यो है तपाईँले। ल अब त्यस पछाडि हामी यहाँ यो अघि हेरिसक्यौँ हामीले, अब यहाँ तल जाउँ। तल्लिँदा भनेको चाहिँ यो काम्नु, डरले कामिन्छ नि नर्भस भएर, तल्लिँदा भनेको चाहिँ काम्नु भनेको है, डरले थरथर थर कामिन्छ होइन नर्भस भएर, त्यसलाई चाहिँ तल्लिँदा भन्छ है। खक्चङ आधा भनेको चाहिँ चिन्तित हुनु, टु बी वरिड भनेको चिन्तित हुनु, चिन्ता गर्नु भनेको, चिन्तित हुनु भन्दा पनि चिन्ता गर्नु भन्ने चाहिँ बुझिन्छ है। खात्ता जुदा भनेको चाहिँ लगेर दिनु, लगेर दिनु, कसैलाई केही सामान लगेर दिनुलाई चाहिँ खात्ता जुदा। खुरिमुल फोको थेवारु वान्सङ हाँसेको छ अथके ओसेसयो मूल्यो छिल्लो होइन, मुर्यो छिल्यो रुल फातको सिफस वासय भन्नु पऱ्यो यहाँ चाहिँ, किनभने यहाँ चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि यहाँनिर चाहिँ यो चित्र चाहिँ मुर्यो छिल्लोको हो होइन, मुर्यो अनि छिल्यो सो लेखेको छ, छिल्यो रुल फात्ता गर्नुहोस्, यहाँ फात मात्रै गर्दा भयो, अनि फात भइसकेपछि यता गोसी फस वासय भयो है। अनि यहाँ चाहिँ हो थोङ्यक साङदाम छिवन सेन्थाइमिदा अनि गोसिप फस गोसिप सुम्निदा भनेको छ। अब यहाँनिर चाहिँ तपाईँलाई थोङ्यक होइन थोङ्यक सबिसुरुल अनि इयोङ आगो इयोङ हा हा गर्नुहोस्, अनि यो गोसिप यहीँ छ गोसिप सुम्निदा भनेपछि दोभाषे सेवालाई प्रयोग गर्न मन लागेको छ है। थोङ्यक सबिसुरुल इयोङ हागो सिप सुम्निदा है। यहाँनिर अघि हामीले हेऱ्यौँ नि त थोङ्यक सबिसु कहाँ छ भन्दाखेरि यहाँनिर थोङ्यक सबिसुरुल इयोङ हादा छ। अनि यहाँनिर हामीले के गर्नु पर्यो, थोङ्यङ सबिसुरुल इयोङ हागो सिप सुम्निदा गर्नु पर्यो है। मोल थुवा थुरिल कायो, मोल थुवा थुरिल कायो भने चाहिँ अब यहाँनिर तपाईँले के गर्नु पर्यो, साङदामोल फात को सिफयो गर्नुहोस् है। ने वैगुक इल्यक ने 외국인 근로자 지원 센터입니다 भनेको छ है। 외국인 근로자 지원 센터입니다 है। 외국인 근로자 지원 센터입니다। अनि त्यस पछाडि यो चाहिँ के हो, हेङसाए छाम्य आधा। अनि यो चित्र त हेङसाए छाम्य आधाको हो, हेङसाए छाम्य हा गर्ने अनि गो सिप सुम्निदा गरिदिनुहोस्। यति गरेपछि भयो। अब यहाँनिर हामीले थिगुत फुल्किउछिक पनि हेरिदिइहालौँ न त होइन। यहाँनिर के छ, थिगुत फुल्किउछिक पनि हेरिदिइहालौँ। दिगुत फुल्किउछिक भनेको द फुल्किउछिक, द फुल्किउछिक पनि हेरिहालौँ। यहाँ के भन्दैछ त द फुल्किउछिक है। ल the irregular. यहाँनिर भन्न खोजेको के छ त भन्दा योङ्गन भनेको धातु अथवा क्रिया अथवा धातुको भनेको है। यो चाहिँ धातु के अरे क्रिया अथवा विशेषणको भनेको योङ्गन भनेको चाहिँ अगान भनेको धातु, धातु चाहिँ दको रूपमा दमा चाहिँ कुन्दानुन भनेको सकिने, इल्बु थोङसान भनेको केही क्रियाहरू चाहिँ भनेको है, केही क्रिया चाहिँ मोमुरो सिजा गानुन भनेको स्वर वर्णमा सुरु हुने अमी भनेको प्रत्यय पछाडि जोडिने जुन हुन्छ नि सफिक्स, त्योसँग जोडिँदाखेरि चाहिँ योगन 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 अगाने भनेको जुन क्रिया अथवा विशेषणको जुन धातुको द चाहिँ के हुन्छ, रमा परिवर्तन हुन्छ है, रमा परिवर्तन हुन्छ। अगानी धातुको दको रूपमा अन्त्य हुने क्रियामध्ये थात्ता फात्ता ताङे मुत्ता, यो ताङ भनेको चाहिँ जमिन हो है।
अब यहाँनिर तपाईँलाई भन्न खोजेको यहाँनिर ताङे चाहिँ ब्राकेटमा किन राखो त भन्न भन्दाखेरि मुत्ता भनेको दुईटा हुन्छ है, एउटा सोध्नुहुन्छ हैन, छिलमुनुल मुत्ता हैन, छिलमुन उल मुत्ता भयो हो, यो भनेको प्रश्न सोध्नु। अब यो छुट्याउनको लागि मुत्ता त दुईटा छ, अर्को गाड्नु भनेर भन्न भन्दाखेरि चाहिँ यो ताङ जमिनमा भनेको, यो जमिनमा भनेको, जमिनमा गाड्नु भन्ने जुन अर्को छ त्यसमा चाहिँ फेरि खिउचिक वारेङुल हान्दा भनेको नियमअनुसार प्रयोग हुन्छ भन्नु भनेको, भनेपछि यसमा चाहिँ फुलखिउचिक हुँदैन। अब भन्नुको मतलब के बुझियो त भन्दाखेरि केही क्रियाहरू चाहिँ जस्तो थुत्ता आयो भने यता गएर थुरयो हुन्छ हो। अनि त्यस पछाडि तपाईँलाई अर्को सित्ता आयो भने, सित्ता भनेको लोड गर्नु, सिरयो हुन्छ हो, यस्तो हुन्छ। अनि मुत्ता आयो भने, मुत्ता सोध्नु आयो भने मुरयो हुन्छ, मुर फोदा भनेर हामीले पढ्यौँ नि होइन, मुरयो। तर केही क्रियाहरू छ त्यो क्रियाहरूको चाहिँ नियमअनुसारै हुन्छ। जस्तो तपाईँलाई थात्ता भयो भने यो सेम सबै दमै एन्डिङ हुनेछ, तर यसको थारायो, यसलाई रमा परिवर्तन थारायो गरिँदैन, थादायो गरेर गरिन्छ है। यहाँनिर हेर्नु त यो थात्ता छ है, थात्ता। अनि फात्ता आयो, फात्ता आयो भने फारायो गर्न मिल्दैन, यो फात्तालाई यो दलाई रमा परिवर्तन गर्न मिल्दैन, फादायो नै हुन्छ। अब यहाँनिर फेरि अर्को मुत्ता छ, अर्को मुत्ता यो गाड्नु, ताङे मुत्ता भन्ने, जमिनमा गाड्नु भन्ने छ। यतिखेर चाहिँ तपाईँले फेरि मुरयो गर्न मिल्दैन, यहाँ त मुरयो भयो तर यहाँ चाहिँ मुदयो भयो है, यस्तो भयो। अब खत्ता पनि त्यस्तो छ फेरि होइन, खत्ताको फेरि यहाँनिर हिँड्नु छ भने यो खदयो हुन्छ, के अरे खरयो हुन्छ है। यो चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ हिँड्नुको चाहिँ खरयो हुन्छ। अब फेरि यहाँनिर अर्को खत्ता आयो, लुगा उठाउनु सुकाएको पाल्लेरु खत्ता, यसलाई चाहिँ तपाईँले फेरि खरयो गर्नुपर्छ है, ए खरयो अरे खदयो गर्नुपर्छ, यसलाई चाहिँ खदयो गर्नुपर्छ है, खदयो गर्नुपर्छ भनेको यसरी चाहिँ गर्नुपर्छ है। यो कुराहरू भयो। अब हामी जाउँ, अब हामी तलको हेरौँ मुनपबीमा गीतेमुने भन्ने व्याकरण आयो। गीतेमुने, गीतेमुने भनेको एको कारणले, गीतेमुने भनेको एको कारणले, धातु प्लस एकोले अथवा एको कारणले, भिएसटी प्लस गीतेमुने अनि एकोले अथवा एको कारणले, एको कारणले भन्नु भनेको है, एको कारणले। गीतेमुने नुन थुङ्सा हिउँसाए पुच्छ आफे न्योगी थुये न्योगे हिउना वनिनुल नाथनेन्दा। गीतेमुने चाहिँ क्रिया विशेष क्रिया अथवा विशेषण क्रियामा टाँसिएर अगाडिको विषयले पछाडिको विषयको कारण अथवा त्यो पनि कारणै हो, कारण भएको कुरालाई जनाउँछ भन्यो भने चाहिँ गीतेमुने चाहिँ attach to verb and adjective to show that the preceding concern is reason or cause for the following context. एउटा रिजन रहेछ, एउटा कज रहेछ है। अङ्ग्रेजीमा पनि दुईवटा रहेछ नि त होइन, कोरियन भाषामा पनि यु र वनिन छ, दुईवटा भनेको छ है। अब हामी जाउँ यहाँनिर के छ ये उदाहरण हेरौँ। यसलाई अलिकति ठुलै बनाउनु पर्छ होला है, तपाईँलाई देख्नलाई सजिलो हुन्छ। होनोरो नुनी ओगिते मुने, आज पानी आउने भएको कारणले है, एको कारणले, नुनी ओदा भनेको पानी आउनु, ओगिते मुने आउने भएको कारणले खिरी बाटो फोक्चा पालकयो, बाटो जाम हुन्छ होला भनेको है, अनुमान गरेको। अब त्यस पछाडि हेरौँ, नेइल भोलि खनगाङ खम्जिनुल भनेको स्वास्थ्य परीक्षण है, खनगा खम्जिन भनेको स्वास्थ्य परीक्षण, फात्किते मुने प्राप्त गर्ने भएकोले, फात्किते मुने भनेको प्राप्त गर्ने भएकोले छन्यागुल आन्म गयो भनेको साँझको खाना खान्न है। भोलि खनगाङ खम्जिन गर्नुपर्ने छ होइन, भोलि चाहिँ तपाईँको के छ, इन्डोस्कोपी गर्नुपर्ने छ भन्दा खानु भएन नि त होइन, भिडियो एक्सरे गर्नुपर्ने छ, अल्ट्रासाउन्ड गर्नुपर्ने छ, के के गर्नुपर्ने छ भन्दा खानेकुरा खानु भएन हो। त्यो भएको भएर नेल खनगाङ खम्जिनुल फात्किते मुने छन्यागुल आन्म गयो। त्यस पछाडि छनुन हानगुगरुल छाल मोथादा, मोथादा भनेको त गर्न नसक्नु, अब मोथादामा दा हटाएर मोथाकिते मुने भनेको गर्न नसकेको कारणले होइन, गर्न नसक्ने कारणले छनुन हानगुरुल छाल मोथाकिते मुने, म चाहिँ कोरियन भाषा राम्रो गर्न नसक्ने भएको कारणले हानगुगो सुअबुल कोरियन कक्षालाई सिन्चङ हेसो निवेदन गरेँ भनेर भन्दैछ है। हामीले पढ्यौँ अलिक। यो चाहिँ के छ त भन्दाखेरि तपाईको भवेल इन्डिङ भयो भने कन्सोनेन्ट इन्डिङ भयो भने गीते मुने हुन्छ, ल फाचिम भयो भने गीते मुने नै हुन्छ है। तर म्यङसा आयो भने म्यङसा सँगसँगै चाहिँ, म्यङसा सँगसँगै भनेको है, म्यङसा वा भनेको हामके भनेको म्यङसा सँगसँगै सायङ हाल्दैनन् भनेको प्रयोग गर्दा चाहिँ म्यङसा प्लस ते गर्ने है। म्यङसामा ते मुने गर्नुपर्छ। म्यङसामा ते मुनेको खुसङुरो भनेको संरचनाको रूपमा, खुसङुरो भनेको संरचनाको रूपमा प्रयोग गर्न सकिन्छ भन्न भन्नु है। अब when use with a noun it takes the form noun plus ते मुने। खामगी ते मुने, खामगी ते मुने भनेको यहाँ ते मुने मात्रै लाग्यो नाउनमा है। खामगी भनेको नाउन हो, ते मुने होइसाए मोत खायो कम्पनीमा जान सकेन, मोत खासयो भनेको, मोत खासयो भनेर लेखेको छ, तर मोक्कासयो भन्छ है, उच्चारण चाहिँ मोक्कास है, मोक्कास भनेर भन्छ, मोक्कासयो भनेको जान सकिन भन्ने भन्ने। अब यसलाई पनि हेरौँ। फोगीमा खाची मुन्जाङुल भन्छङ्गासे हो। फोगीमा हेरौँ, छुमारे छिन्गुगा हुँदा सप्तान्तमा साथी आउनु, छङ्सोरुले हेया थैन्दा भनेको के अरे सरसफाइ गर्नुपर्ने हुनु भन्न भनेको। भनेपछि छुमारे छिन्गुगा उगिते मुने छङ्सोरुले हेया दियो, यस्तै खालको हामीले बनाउनु पर्यो। खालो सिनुन याक्सोगी इकिते मुने गर्नु पर्यो है। खालो सिनुन याक्सोगी इकिते मुने ना हुन्छ खाया हे हो। ल, किन भन्दाखेरि खालोसीको बाचा छ, खालोसीसँगै जाने भनेर सोच बनाइएको थियो, तर खालोसीको बाचा भएको कारणले म एक्लै जानुपर्छ भन्ने भयो है। खालोसिनुन याक्सोगी इकिते मुने ना हुन्छ खाया हे हो। छावन फोङसारुल यहाँनिर के छ, हागिते मुने गर्नुपर्ने रहेछ है। त्यो दा हटाएर गीते मुने लाउनुहोस्। छावन फोङसारुल हागिते मुने, हेर्नु त, छावन फोङसारुल यहाँ दा हटाएर हागिते मुने छुमारे चोम फाप्पायो है, फाप्पायो भन्नु पर्यो है। हानगुक मारुल छाल मोथाकिदे मुने हैन, हानगुक मारुल छाल मोथाकिदे मुने थोङ्यङ सबिसुरुल इयोङ आगो सिफयो गर्नु न हैन, पछाडि मिलाउनुहोस्। थोपिक सियमी इकिते मुने, थोपिकको सियम चाहिँ भएको कारणले खोङ्गुरुल एल्सिमी हेया थियो। ल, यसरी हामीले गर्यौँ। अब त्यस पछाडि हामी यहाँ तलकोमा जाउँ। फोगीवा खाची थेवाए पछि हो। अब यहाँ के भन्दैछ, इरे इरे खाची उन्दोगारा खाले हो भनेर मियाने हो, हानगुवा सुवाबुल थोरै आगी मुने मुत खायो। अब त्यस पछाडि हामीले यहाँनिर फेरि यसै गरी बनाउँ त, छावन फङ्सारुल आधा रहेछ। अब यहाँनिर पहिला माथिकोलाई हेरौँ है, के भन्ने त भनेर भन्दाखेरि इरो इरे खाची उन्दोगारा खाले हो, आइतबारमा सँगै व्यायाम गर्न जाने हो। छावन फङ्सारुल हेया हागिते मुने भनेको समाजसेवा गर्नु पर्ने भएको कारणले गर्दाखेरि मोत खायो भनेर भन्नु पऱ्यो है। मोत खायो चाहिँ पछाडिकै जोड्ने। त्यसै गरी छिलियोरुल फाद्दा भनेको उपचार प्राप्त गर्नु। अब यो फादाया हागिते मुने गर्नु पर्यो। फादा आदा भनेको प्राप्त गर्नुपर्ने हुनु अनि प्राप्त गर्नुपर्ने भएको कारणले भनेर भन्नु पर्यो। इरो इरे खाची उन्दोगारा खाले मियाने हो, छिलियोरुल फादाया हागिते मुने मोत खायो। त्यसै गरी इरो इरे खाची उन्दोगारा खाले हो मियाने हो, मियाने हो, खोन्सथुए खाया हागिते मुने मोत खायो। त्यसै गरी इरो इरे खाची उन्दोगारा खाले हो मियाने हो, छिनगुरुल मान्नया हागिते मुने मोत खायो भनेर यसरी हामीले गर्न सकिन्छ। अब थेवाईमा हेरौँ त, थेवाईमा के छ त भन्दाखेरि के भन्दैछ, थियान र फान्जाङ, फान्जाङले भन्दैछ थियान्सी छुसक्ते 외국인 근로자 노래 자랑 대회가 있는데 나가 볼래요? भनेर भन्दैछ है। थियानजी छुसकको बेलामा विदेशी कामदारको यो नोरे छाराङ भनेको, यो नोरे भनेको गीत है, नोरे भनेको गीत अनि छाराङ भनेको चाहिँ यो कुनै पनि एउटा तपाईँको प्रस्तुति गर्नु अथवा प्रस्फुटन गर्नु भनेर भनौँ न। जस्तो प्रस्फुटन गर्नु भनेको चाहिँ एउटा कलालाई प्रस्फुटन गर्नु अथवा सो, गीत सो अथवा सिङ्गिङ सो भनेर भनौँ न। यसलाई चाहिँ हामीले प्रस्तुति भनौँ अनि यो चाहिँ प्रतियोगिता भनौँ, प्रतियोगिता। ल, अब यो चाहिँ छाराङ भनेको चाहिँ के हो त भन्दाखेरि हामीले प्रस्फुटन भन्दा पनि हुन्छ है, प्रस्फुटन। जस्तो हाम्रो जस्तो लुकेको प्रतिभालाई हामीले प्रस्फुटन गर्नुपर्छ भनेर भनिन्छ नि होइन, प्रस्फुटन अथवा प्रस्तुति भन्दा पनि भयो है। यहाँनिर चाहिँ गीत प्रस्तुति प्रतियोगिता भन्दा पनि भयो। जस्तो हामीले ट्यालेन्ट सो भनेर भन्दाखेरि पनि हामीले जस्तो छाराङ्ने भन्ने शब्द प्रयोग गरिन्छ होइन।
अनि त्यही भएर नोरे छाराङ थेवे भनेको चाहिँ प्रतियोगिता, यो थेवे भनेको चाहिँ यहाँ चाहिँ प्रतियोगिता भन्ने बुझौँ। थेवेगा इन्नुन्दे भनेको छ अरे है, विदेशी मजदुरको अरे, विदेशी मजदुरको तपाईँको गीत प्रस्तुति प्रतियोगिता छ अरे होइन। नागा खोल्ले हो, नागादा भनेको बाहिर निस्किनु जानु भन्ने अर्थ लाग्छ, नागा फोदा भनेको गई हेर्नु भनेको है, नागा फोदा भनेको गई हेर्नु, अब नागादा भनेको जानु अथवा बाहिर जानु भन्ने अर्थ लाग्छ। त यहाँ चाहिँ नागादा भनेको बाहिर जानु भनेर यहाँनिर चाहिँ अर्थ लाउनु अलिक मिलेन, त्यो अलिक मिल्दैन। यहाँनिर चाहिँ गई हेर्नु भन्ने चाहिँ नागा फोदा भनेको गई हेर्नु, नागा खोल्ने भनेको गई हेर्ने हो भन्न भनेको है। हामी पनि भन्छौँ त्यहाँनिर यस्तो एउटा गीत गाउने कम्पिटिसन छ भने चाहिँ हामी गई हेर्ने हो भन्न भनिन्छ, त्यस्तै खालको नागा खोल्ने भनेको गई हेर्ने हो भन्न भनेको। यहाँ डियान भन्ने छ होइन, हेर्नु त फेरि दियानजी चुसकको बेलामा विदेशी मजदुरको चाहिँ गीत प्रस्तुति प्रतियोगिता छ, गई हेर्ने हो भनेर भन्दाखेरि म चाहिँ मानुन सारामदुल आफेस भनेको चाहिँ धेरै मान्छेहरूको अगाडि, मानुन सारामदुल आफेस भनेको धेरै मान्छेहरूको अगाडि नोरेरुल आनेस भनेको गीत नगाएर, नोरेरुल आनेस भनेको गीत नगाएर, नोरेरुल आने भाषा रहेछ भनेको गीत नगाई हेरेर है, गीत नगाई हेरेर। हेफुदा भनेको गरी हेर्नु, हेफासा भनेको गरी हेरेर, आने भाषा भनेको नगरी हेरेर, चोम तल्ल भनेको म चाहिँ अलिक डराउँछु, अलिक काम्छु है, अलिक नर्भस हुन्छु भनेको है। चोम तल्ल भनेको चाहिँ म अलिक डराउँछु, काम्छु अथवा अलिक म चाहिँ नर्भस हुन्छु भनेर भनेको छ। अब त्यस पछाडि के भन्छ, आजिक सिगानी इस्स भनेको अझै पनि समय भएर, अझै पनि समय भएर, आजिक सिगानी इस्स, आजिक सिगानी मानुनिका भनेको धेरै भएको कारणले चाहिँ रहेछ है। आजुक सिगानी मानुनिका भनेको अझै समय धेरै भएको कारणले, मान्था धेरै हुनु, मानुनिका धेरै भएको कारणले खक्चङ हाजी मास्यो। र यहाँ यस्तो ठाउँमा चाहिँ तपाईँले गीते मुनि लाउन मिल्दैन है, किनभने पछाडि पछाडि से उ से हो होइन, त्यस्तो खालको आएको छ भने तपाईँले गीते मुनि लाउन पाउनुहुन्न यस्तो ठाउँमा चाहिँ। त्यही भएर यहाँ निका उनिका नै प्रयोग गरेको। अझै धेरै समय भएको, अझै समय धेरै भएको कारणले चिन्ता नगर्नुहोस्। यन्सुप हामेन भनेको प्र्याक्टिस गर्यो भने केन्छानुल गयो भनेको ठिकै हुनेछ, केन्छान त ठिक हुनु, केन्छानुल गयो भनेको ठिकै हुनेछ भन्न भन। त्यस पछाडि छोआयो हानबन हेपल के हो भनेको ठिक छ, एकचोटि गरी हेर्छु भन्न भन्दैछु है, एकचोटि गरी हेर्नेछु। हानबन हेबल के हो, एकचोटि गरी हेर्नेछु। खुरम त्यसो भए अल्लुन सिङसङ खाता चुल्के हो भनेको, अल्लुन भनेको तुरुन्तै चाँडै होइन, सिन्चङ्स भनेको निवेदन पत्र चाहिँ खाता चुल्के भनेको ल्याइदिनेछु। नेहिलकाजी भोलिसम्म सिन्चङ हेया गीते मुने, सिन्चङ हेया थे गीते मुने सिगानी मान्छे हरायो भनेको समय धेरै छैन भनेर भन्दैछ। भनेपछि तपाईँको प्रतियोगिता चाहिँ निकै पछि टन्नै समय रहेछ, तर निवेदन चाहिँ भोलिसम्म मात्रै रहेछ है भन्ने बुझ्नु पर्यो। कुरामा अल्लुन सिन्चङ खाता छुल्क्यो नेलकाजी सिन्चङ हेया थेगी ते मुने सिकानी मान्छे हरायो समय धेरै हुन्न भन्न भन्दैछ। हाल्गे सुम्निदा, हाल्गे सुम्निदा भन्नु भन्नु है, बुझेँ भन्नु भन्दैछ है। अब यहाँनिर हेर्नु त थियानले चाहिँ तपाईँको के छ त भन्दाखेरि थियानले चाहिँ तपाईँको यहाँ के गर्छ, सिक्दै पनि छ है। यसरी थियान भन्ने मान्छे चाहिँ यो मान्छे रहेछ भन्ने बुझ्यो है। ल अब यहाँनिर हामीले यसलाई के गरौँ त भन्दाखेरि यहाँनिरको पनि हेरिहालौँ त थेदा बेपायो। थुसारामा मसे थिए यागी हो भनेको के को बारेमा कुरा गरिरहेछ भन्दाखेरि नोरे छाराङ थेवेको बारेमा कुरा गरिरहेछ होइन। थुसारामन नोरे छाराङ थेवे ए थे इयागी हागो इसयो भनेर भन्दा हुन्छ, इयागी हो भन्दा। नोरे छाराङ थेवे सिन्छङुन अन्जेकाजी हो होइन, नेलकाजी इसयो, नेलकाजी हो भन्न भन्दा हुन्छ है। नोरे छाराङ थेवे सिन्छङुन नेलकाजी हो भन्न भन्दा पनि भयो। अब त्यस पछाडि यसको कुराकानी हामी सुनिहाल्छौँ, अब के भन्छ सरसर्ती हेरौँ है त। ल
디안 씨, 추석 때 외국인 근로자 노래자랑 대회가 있는데 나가볼래요?
저는 많은 사람들 앞에서 노래를 안 해봐서 좀 떨려요.
아직 시간이 많으니까 걱정하지 마세요. 연습하면 괜찮을 거예요.
좋아요. 한번 해볼게요.
그럼 얼른 신청서 갖다 줄게요. 내일까지 신청해야 되기 때문에 시간이 많지 않아요.
알겠습니다.
ल अब हामी यसलाई थोरै यहाँ के हेर्छौँ, छेसिदोन फेनल वारेङ्गाए थेवाए पोसेको छ। सेन्थय सारामदुरी मान्था छ, ओनुलकाजी हानगुको सुहबुल सिन्चङ यहाँ थैदा छ अनि सिन्चङ हान्दा रहेछ। अनि यहाँनिर यस्तो एउटा सेन्टेन्स बनाएको रहेछ है, हेर्नुहोस् ल, बिचरा सेन्टेन्स बनाएको छ। सेन्थय सारामदुरी मान्ने हो मुसुन इरी इसयो भन्नु भनेको छ। सेन्टरमा मान्छे धेरै रहेछ नि भन्नुहुन्छ। सारामदुरी मान्ने हो भनेको सेन्टरमा मान्छे धेरै रहेछ नि, मुसुन इरी इसयो के काम छ, के कामले गर्दा यस्तो भएको भन्नु भनेको। मान्छे भिडभाड देखेपछि हामी पनि त्यही भन्छौँ है, के काम रहेछ त्यस्तो भन्नुहुन्छ। ओनुलकाजी हानगो सुहब सिन्चङे यागी तिमने कुरे होला। आजसम्म कोरियन भाषाको निवेदन होइन, कक्षाको निवेदन गर्नुपर्ने भएको कारणले हेया हागिते मुने भनेको हेया थेगिते मुने गर्नुपर्ने भएको कारणले खुरे त्यस्तो भएको हो। माधु सिनुन सिन्चङ यसो माधुजीले चाहिँ निवेदन गर्नुभयो, ने सिन्चङ यसो हजुर निवेदन गरे हो। यस्तै खालको। अब यहाँ तरको पनि हामीले गरौँ न, सारामदुरी वेगुगिन थुङनोक जुङोल थुलको इन्ने हो भनेर भन्नु पऱ्यो। यहाँनिर यसमा चाहिँ तपाईँले के गर्नु पऱ्यो, यसलाई मैले ठुलो बनाएँ है त, ल ल यसलाई अब यस्तै खालको बनाउनु पऱ्यो नि त। अब यहाँनिर के गर्नु पऱ्यो त भन्दाखेरि यसो हेर्दाखेरि सारामदुरी वेगुगिन थुङनोक जुङोल थुलको यसलाई इत्तामा दा हटाएर नियो गर्नुहोस्, इन्ने हो भन्नुहोस्। अनि त्यस पछाडि मुसुनिरी इसयो, यो थुल्दा भनेको चाहिँ उचाल्नु भन्ने अर्थ लाग्छ अथवा बोक्नु भन्ने बुझिन्छ है। मान्छेहरूले विदेशी दर्तापत्र बोकिरहेको छ, उचालिरहेको छ, उचालिरहेको रहेछ नि, बोकिरहेको रहेछ नि। मुसुनेरी इसयो के काम छ, किन त्यस्तो भएको, किन गरेको, सबैले वेगुगिन थुङनुङजुङ हातमा लिएर बसिरहेछ, किन त्यसो गरेको भनेर भन्दाखेरि अब यहाँनिर के भन्नुपर्छ भन्दाखेरि सिन्छङसय निवेदन पत्रमा वेगुगिन थुङनोक बनोगा सया थेगिते मुने, सया थेगिते मुने लेख्नुपर्ने भएको कारणले खुरे हो त्यस्तो भएको हो। त्यो सबै त नागरिकता चाहिन्छ नि त, अनि नागरिकताको नम्बर पनि लेख्नुपर्छ, केमा लेख्नुपर्छ, सिन्चङसमा। अनि त्यो भएको भएर चाहिँ त्यस्तो भएको खुरे हो भन्नु पऱ्यो। अनि त्यसो भने माधुसिनुन वेगुगिन थुङनुक जुङुल खाज्यवासयो भनेर भन्नु पऱ्यो, किनभने वेगुगिन थुङनुक जुङुल खाज्यवासयो, माधुजीले चाहिँ वेगुगिन थुङनुक जुङुल लिएर आउनुभएको छ भन्दाखेरि ने खाज्यवासयो, ने खाज्यवासयो। यस्तै ने सिन्चङ यसलाई हामीले चाहिँ त्यहाँ चाहिँ ने खाज्यवासयो भनेर बनाउनु पऱ्यो है। अब त्यस पछाडि यहाँनिर युएन फेन पनि हेर्नु त लो, महत्त्वपूर्ण अभिव्यक्ति युजफुल एक्सप्रेसनमा चाहिँ सिल्ले हाम्निदा भनेको माफ गर्नुहोस्, एक्सक्युज मी भन्नु भनेको है, एक्सक्युज मी भन्नु भनेको सिल्ले हाम्निदा कसैलाई बोलाउँदाखेरि अब हामीले एक्सक्युज मी भनेर बोलाइन्छ नि। अब कोरियन भाषामा चाहिँ सिल्ले हाम्निदा भनेर भन्छ, छगियो भन्न सक्छ है, बोलीचालीमा छगियो यगियो पनि भनिरहेको हुन्छ, तर सिल्ले हाम्निदा भन्दा पनि हुन्छ। सिल्ले हाम्निदा माफ गर्नुहोस्, एक्सक्युज मी सिनेरो खानुन बसुनुन मेप्पन बेप्पन हो भन्नुहुन्छ, कति नम्बर हो भनेर भन्दैछ है। ल अनि सिल्ले हाम्निदा सिनेरो भनेको सहरतिर जाने होइन, डाउन टाउनतिर जाने। डाउन टाउन भन्दा सहरभित्र है, सहरभित्रलाई चाहिँ डाउन टाउनलाई चाहिँ हामीले सिने भनेर भनिन्छ है। सी भनेको चाहिँ सहर मात्रै हो, अथवा सहरभित्रको पनि बिचको सहरको बिचको भागलाई चाहिँ हामीले डाउन टाउन अथवा सिने भनेर भनिन्छ। जस्तो सहरभित्र भनेको सहरभित्र जाने बस चाहिँ बेप्पनिए हो, कति नम्बर हो भनेर भन्दाखेरि साबेक ओबन बसिए भनेको 405 नम्बर बस हो भनेर भनौँ। सिल्ले हाम्निदा भनेको चाहिँ कसैलाई एक्सक्युज मी भनेर बोलाउँदाखेरि एउटा व्यक्त गरिने, एक्सप्रेस गरिने एउटा एक्सप्रेसन हो है, अभिव्यक्त गरिने अभिव्यक्ति हो। अब आजलाई हामी यो गान फ्यान पनि हामीले सकेछौँ है। अब हामीले मुनुवा वा छङ्मो आएपछि यो चाहिँ हामीले अर्को भोलिको कक्षामा लिएर आउने नै छौँ। आजको कक्षा हामीले सक्यौँ है। तपाईँहरूले के छ त भन्दाखेरि जति पनि तपाईँहरूले लाइक सब्सक्राइब कमेन्टहरू चाहिँ गर्न नभुलिदिनु होला है। त्यो हामीलाई माया धेरै गरिदिनु होला। हामी राम्रो राम्रो भिडियोहरू लिएर आउने नै छौँ। फिजिकल क्लास लिन चाहनुहुन्छ भने उर्लाबारी एकजना साथीले तपाईँको क्लास कहाँ हो, कहाँ पढाउनुहुन्छ भनेर भन्नुभएको रहेछ कमेन्टमा होइन। तपाईँहरूले उर्लाबारीको गोर्खा ब्रिटिस गोर्खा डिपार्टमेन्टसँगै रहेको घरमा, जुन सँगै रहेको घरमा चाहिँ तपाईँको हामीले त्यहाँ बोर्ड देख्न सक्नुहुन्छ, एमएन कोरियन ल्याङ्ग्वेज भनेर होइन, एमएन इन्स्टिच्युट भनेर देख्न सक्नुहुन्छ। त्यहाँ आएर तपाईँहरूलाई हामीलाई भेटेर हामीसँग फिजिकल क्लास पनि लिन सक्नुहुन्छ भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद, 감사합니다।